सदा झैँ म हजुरहरूको प्रस्तोता साथी होस्ट कृष्ण गिरी उपस्थित भएको छु साहित्य संवाद स्रष्टासँगको 42औं श्रृङ्खलालाई लिएर। आज हाम्रो माझमा दुईटा बेजोड स्रष्टाहरूलाई हामीले निम्त्याएका छौँ। उहाँहरू भइबक्सिन्छ युवा कवि मुक्तकार माया उपाध्यायज्यू र त्यसै गरी वरिष्ठ हाम्रो गायक, लोकप्रिय गायक आदरणीय श्री लाक्पा शेर्पाज्यू। उहाँहरू आज हाम्रो साथमा भइबक्सिन्छ र करिब करिब हामी सवा घन्टाको कार्यक्रम बडा मनोरञ्जनात्मक ढङ्गले तवरले अगाडि हामी चाहिँ लानेछौँ भन्ने हामीलाई विश्वास रहेको छ। र सदा झैँ सर्वप्रथम म हामीलाई विभिन्न माध्यमहरूबाट कचहरी, ओएस भेबो, साहित्य संवाद, निलु कृष्ण गिरी आदि पेजबाट हामीलाई 42औं श्रृङ्खलासम्म आइपुग्दा जोडिएर देश विदेशबाट, युरोप, अमेरिका, एसिया, अफ्रिका सम्पूर्ण क्षेत्रबाट जोडिएर हामीलाई हेर्न हुने हाम्रा समस्त हाम्रा प्रिय आदरणीय द्रष्टाजीहरूलाई म सर्वप्रथम यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्ण द्रष्टाजीहरूलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन। र यसपछि आउनुहोस् द्रष्टाज्यू, हजुरहरू मिलेर हामी साहित्य संवादको टिम संयोजक सर्वज्ञ वाग्ले, कवि कोमल भट्ट, कवि गोवर्धन पूजा, कवि प्रकाश पाण्डे, हाम्रो टेक्निकल सपोर्टमा प्यारी छोरी सर्वज्ञ वाग्ले र म समेत सम्पूर्ण टिमको तर्फबाट हामी स्वागत गरौँ हाम्रा आजको नारी स्रष्टा, युवा कवि, मुक्तकार आदरणीय माया उपाध्यायज्यूलाई। माया म्याम, हजुरलाई धेरै धेरै स्वागत छ।
हार्दिक हार्दिक धन्यवाद दाजु, यस कार्यक्रममा मलाई निम्त्याइदिनु भएकोमा एकदमै आभारी रहेँ।
हजुर, धेरै धेरै धन्यवाद माया बहिनी, हजुरलाई हाम्रो कार्यक्रममा भव्य स्वागत छ। र अब हजुर हामी सबै मिलेर आजका हाम्रा वरिष्ठ पाहुना, हाम्रा आदरणीय पाहुना, जसको नेपाली गीत सङ्गीत क्षेत्रमा झन्डै झन्डै 5 दशकदेखिको योगदान रहेको छ, उहाँलाई स्वागत गरौँ। वरिष्ठ गायक, लोकप्रिय गायक, हजुर हामी सबैको प्रिय गायक आदरणीय लाक्पा शेर्पाज्यू। लाक्पा सर, हजुरलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते सम्पूर्ण यस के अरे साहित्य संवाद स्रष्टा कार्यक्रमका सञ्चालकज्यू, साथै यसका यससित जोडिएका सम्पूर्ण चाहिँ साहित्य प्रेमी सम्पूर्णलाई चाहिँ नमस्ते भन्न चाहन्छु।
हजुर, धेरै धेरै आभार लाक्पा सर, हजुरको यो समयको लागि हामी धेरै धेरै आभारी छौँ। र अब आजको कार्यक्रम दर्शकज्यूहरू, आजको कार्यक्रम अगाडि बढाउन क्रममा मैले हुन त त्यति परिचयको मोहताज भइबक्सिन हाम्रा स्रष्टाहरू, आजको स्रष्टाज्यूहरू, तर तैपनि सरस्वती मैले भन्नुपर्दा हाम्रो नारी स्रष्टा आदरणीय माया उपाध्यायज्यू, उहाँ पाल्पा जिल्लाबाट उहाँ आइबक्सिन्छ। उहाँको जन्मस्थान त्यहाँ रहेको छ र माता देवका भट्टराई र पिता दान प्रसाद भट्टराईजीको सुपुत्री भइबक्सिन्छ। स्नातकोत्तर शिक्षा रहेको छ र त्यसै गरी उहाँका धेरै कृतिहरू विभिन्न पत्र पत्रिकाहरूमा आएका छन्। प्रदीपिका, तीन कुना, पूर्वाधार लगायतका पत्र पत्रिकाहरूमा उहाँका रचनाहरू हामी छरपष्ट पाउन सक्छौँ। र त्यसै गरी उहाँको नयाँ कविता सङ्ग्रह पनि आउँदै गरेको छ। र त्यसै गरी उहाँ एउटा साहित्यिक कार्यक्रमको एउटा कुशल प्रस्तोताको रूपमा पनि हजुर हामी माझ डायस्पोरामा पनि उहाँ एकदमै चिनिएको नाउँ हो। र अहिले निकै लोकप्रिय कार्यक्रमहरू साहित्य संवादको पेजबाट, अन्य अन्य साहित्यिक पेजबाट उहाँले सञ्चालन गर्दै गरेको अवस्था रहेको छ। र हाम्रो अर्को स्रष्टा आदरणीय लाक्पा शेर्पाज्यूको बारेमा भन्नुपर्दा उहाँको जन्मस्थान सोलु जिल्ला रहेको भन्ने मेरो बुझाइरहेको छ। त्यसै गरी आमा पासाङ फुट्टी शेर्पा, बाबा दावा शेर्पाज्यूको सुपुत्र भइबक्सिन्छ र झन्डै 5 दशकदेखि नेपाली साहित्यिक, साङ्गीतिक र गीती क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ। 2031 सालदेखि उहाँ यसमा जोडिबक्सेको मेरो बुझाइरहेको छ। त्यसै गरी उहाँका थुप्रै लोकप्रिय गीतहरू रहेका छन्।
जसमध्येमा मैले एक दुईवटा टिप्नु पर्दा झस्केर दुख्छ यो मुटु मेरो, नमरी बाँचे, मोती दिएर आँसु लिए भन्ने लगायतका दर्जनौँ गीतहरू र 60वटा भन्दा बढी गीतहरू, त्यस्तै गरी दर्जनौँ गीती एल्बमहरू उहाँका रहेका छन्। शुभेच्छु, झस्केर दुख्छ, लाकपाज मुड लगायत धेरै धेरै गीती एल्बमहरू पनि उहाँले पस्किबक्सेको छ हामी नेपाली यो साहित्यिक साङ्गीतिक क्षेत्रको लागि। र त्यसै गरी उहाँ एउटा आपसमा आफैमा एउटा सामाजिक अभियन्ताको रूपमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग आबद्धता रहेको छ उहाँको। र त्यसै गरी एउटा मनकारी, एउटा उदार मनको स्वामी पनि उहाँ भइबक्सिन्छ। मलाई लाग्छ उहाँले एउटा एल्बम लाकपाज मुड भन्ने एल्बमको जति आम्दानी उहाँले चाहिँ त्यो पाइबक्स्यो त्यसबाट रोयल्टीबाट, त्यसको सम्पूर्ण एक एक पाई एकजना व्यक्ति जसको मृगौलाले पीडित व्यक्तिलाई उहाँले सम्पूर्ण त्यो रकम चाहिँ सहयोगको रूपमा उहाँले अर्पण गर्नुभएको पनि मलाई लाग्छ। त्यसरी उहाँको एउटा उदार मनको परिचय पनि त्यसले दिन्छ हजुर हामीलाई। त्यसै गरी यो विभिन्न सङ्घ संस्थाहरू तान, नेपाल शेर्पा विद्यार्थी मञ्च, शेर्पा तामा मञ्च आदि विभिन्न मञ्चहरूसँग पनि उहाँको आबद्धता रहेको छ। र त्यसै गरी उहाँले विभिन्न पुरस्कारहरूबाट पनि उहाँ विभूषित भइबक्सिन्छ। Man of 2071, man of the year 2071 को पुरस्कार पनि उहाँलाई प्राप्त भएको छ शेर्पा पत्रकार सङ्घद्वारा। त्यसै गरी साम्दे शेर्पा राष्ट्रिय पुरस्कार पनि उहाँले पाइबक्सेको छ। त्यसै गरी नेपाल अमेरिकन केन्द्रीय सोसाइटी द्वारा पनि उहाँ सम्मानित भइबक्सिन्छ। त यसरी विभिन्न पुरस्कारहरूबाट, विभिन्न चाहिँ विभूषणहरूबाट, विभिन्न सामाजिक अभियन्ताको रूपमा उहाँको योगदान रहेको व्यक्तित्व आजको हाम्रो कार्यक्रममा हामीले जोडिन पाउँदा साहित्य संवाद स्रष्टा सङ्घको कार्यक्रम अभिभूत भएको छ। पुनः हामी दुइटै स्रष्टाजीहरूलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ र हजुरहरूको स्वादलाई हेरेर हाम्रो एउटा युवा भरभराउँदो कवि मुक्तकारलाई जोडेको छौँ भने अर्को अलि पाको पुस्ताको हाम्रो वरिष्ठ गायकज्यूलाई पनि हामीले जोडेर आज हजुरको कार्यक्रम गीतिमय, सङ्गीतमय, काव्यमय बनाउने हाम्रो चेष्टा रहेको छ। अमेरिका पेसिफिक टाइम बिहान 8 बजे चियाको चुस्कीसँगै र नेपालमा बेलुका झन्डै झन्डै 9:45 बजे ओछ्यानमा जाँदै गर्दा हजुरहरूको शुभरात्रि, रात्रिलाई शुभ बनाउने हाम्रो प्रयास रहेको छ। र धेरैभन्दा धेरै स्रष्टाजीहरूले हामीलाई जोडेर हेर्ने क्रम सुरु भइसकेको छ र हजुरहरूले हाम्रो साहित्य संवाद स्रष्टा सङ्घको पेजलाई लाइक गरेर, सेयर गरेर योगदान पनि पुर्याउन सकिबक्सिन्छ। यति भन्दै अब म यो कार्यक्रम म अगाडि बढाउन चाहेँ र सर्वप्रथम मैले एउटा सानो जिज्ञासा राखेर मैले हाम्रो नारी स्रष्टा माया उपाध्यायज्यूकोमा जान चाहेँ र एउटा जिज्ञासा, सामान्य जिज्ञासा के भने माया म्याम, हजुरको यो कलिलो उमेरमै पनि निकै साहित्यिक यात्रा र साहित्यिक कृतिहरू निकै आएका छन् र यो यात्रा कहिले र कसरी चाहिँ सुरु हुनु पुग्यो र कसको हजुरमा यो प्रेरणा अथवा छाप रहेको छ भनेर हामीलाई केही सेयर गरिदिनुहुन्छ कि?
सर्वप्रथम हार्दिक नमन कुशल कार्यक्रम प्रस्तोता कृष्ण गिरी दाजु, कार्यक्रम संयोजक सर्वज्ञ वाग्ले दाजु, साहित्य संवाद स्रष्टा सङ्घ परिवार, आजका यस कार्यक्रमका धरोहर वरिष्ठ गायककार तथा सङ्गीतकार आदरणीय दाजु लाक्पा शेर्पा दाजु र हामीलाई विश्वभरबाट निहालिरहनुहुने सम्पूर्ण आत्मीय आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आजको कार्यक्रममा उपस्थित हुन पाउँदा आफूलाई एकदमै एकदमै गौरवान्वित ठानेकी छु र यस कार्यक्रममा पहिलो पटक मैले बच्चैदेखि गुनगुनाउने गीत झस्केर दुख्छ यो छाती मेरो उसैको याद, यही गीत सधैँ गुनगुनाउने गर्थेँ। आज मैले प्रत्यक्ष रूपमा जुम मार्फत भए पनि एउटै मञ्चमा उहाँसँगै म बस्ने सौभाग्य प्राप्त गरेकी छु। म एकदमै आफूलाई एकदमै भाग्यमानी ठान्दछु। सर्वप्रथम म यस साहित्य संवाद स्रष्टासँग परिवारमा एकदमै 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 आभार व्यक्त गर्न चाहन्छु। र माटो टेक्छु धरा आफ्नै, माटो टेक्छु आफ्नै धरा प्यारो लाग्छ, खोला नाला यिनै छहरा प्यारो लाग्छ। माटो टेक्छु आफ्नै धरा प्यारो लाग्छ, खोला नाला यिनै छहरा प्यारो लाग्छ। रमाउनु छ आफ्नै धर्म संस्कृतिमा मलाई, माटो टेक्छु धरा, माटो टेक्छु आफ्नै धरा प्यारो लाग्छ, खोला नाला यिनै छहरा प्यारो लाग्छ। रमाउनु छ आफ्नै धर्म संस्कृतिमा मलाई, त्यसैले त आफ्नै परम्परा प्यारो लाग्छ। पुनः हार्दिक नमन।
मिठो, साह्रै मिठो।
राम्रो, एकदमै राम्रो।
लेखन कार्य साहित्यमा इन्ट्रेस्ट भनेको मलाई एकदमै बाल्यकालदेखि नै थियो, तर भएर पनि हामी कुनै कुराहरू देखाउन सक्दैनौँ। हुन त मान्छेभित्र लुकेका अद्भुत प्रतिभाहरू धेरै मान्छेभित्र हुन्छन्, सबैले सबै कुरा प्रस्फुटन गर्न सक्दैन, कतिले अवसर पनि पाउँदैन, त्यहीभित्रै मरेको हुन्छ कति प्रतिभाहरू। त्यस्तै गरी मेरो पनि बच्चैदेखि लाग्छ, म आफू एकदम भावुक टाइपको, सानो कुराहरू देख्दा पनि मलाई मनमा एक किसिमको फिलिङ्स आइहाल्ने, केही लेखौँ जस्तो हुन्थ्यो र केही चिज देखेपछि मलाई लेख्न एकदमै इन्ट्रेस्ट हुन्थ्यो। त्यति बेला लेखेँ फाल्ने यस्तै कार्यक्रमहरू चलिरह्यो। त्यसलाई सदुपयोग गर्ने थाहै भएन, बाहिर निकाल्ने कसरी पनि थाहा भएन। अब कसलाई भन्ने, मेरो त आफ्नो परिवारभित्र र मेरो नातापाताभित्र कोही पनि साहित्यकार हुनुहुन्थेन र कसरी बाहिर निकाल्ने भन्ने पनि मलाई केही थाहा पनि थिएन क्या। अनि लेख्ने फाल्ने, अनि त्यही सानो सानोमा अब सानो मेरो काकीहरू काकाहरू इन्डियातिर हुँदा चिठी लेखिदेऊ न नानी भन्दा बच्चैमा पनि उहाँहरूले सिकाउन नपर्ने मजाले लेखिदिने गर्थेँ मैले। अनि मलाई लाग्छ कि एउटा लेख्ने क्षमता छ जस्तो लाग्थ्यो मलाई, लेख्न मन पर्थ्यो र एकदमै साहित्य भनेपछि मलाई धेरै नै मन पर्थ्यो। मैले बच्चा बेलामा हामी सानैमा पढ्दाखेरि एउटा हाम्रो स्कुलमा घाँसी कविता, घाँसीको भानुभक्तको घाँसी, त्यो याद थोरै मलाई एकचोटि मात्रै सुनेको हो, तर मलाई त्यति बेलाको छाप बसेको थियो। मलाई कसरी थियो, भरजन्न घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन अझै यस्तो। मेरा इनार न त सत्तल पाटीक, मेरा इनार न त सत्तल पाटीकै छन्, जे छन् चिजहरू छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ रीति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। मलाई यो एकचोटि सुन्दाखेरि एकदम छाप बसेको थियो। मलाई त्यति बेला म अलि सानै थिएँ जस्तो लाग्छ, यो तल्लै क्लासमा थियो, अहिले त कतिमा छ मलाई थाहा छैन है। यसले चाहिँ मलाई यति भित्रैबाट छोएको थियो कि ओहो, हामीले केही गरेर मर्नुपर्छ, हामीले पनि एउटा केही छोड्नुपर्छ भन्ने बच्चैमा मलाई एउटा छाप बसेको थियो। कसरी छोड्ने होला भन्ने त्यो बाटो चाहिँ मैले देखेको थिएन। मैले धेरै लेखेर बाहिर निकालिनँ। अनि मैले निरन्तर लेख्न थालेको त खासमा अहिले लगभग मैले लेखेर बाहिर निकालेको 2 वर्ष मात्रै भयो। पहिला धेरै लेख्ने फाल्ने मात्रै भयो मेरो काम। केही छन् यहाँ अब निकाल्नुपर्छ। मैले 2 वर्ष अगाडि एउटा ट्रेनिङमा गएको थिएँ बुटोल यहाँबाट। त्यहाँ जाँदाखेरि हामी 26 जना थियौँ क्यारे। सबैले एउटा एउटा एक्टिभिटिज गर्नुपर्ने। अनि सबैजनाले मलाई चाहिँ खै केही देखेपछि टिपिहाल्ने, हल्का भनिदिने गर्थे, साहित्यकार साहित्यकार भन्नुभयो। मलाई त अचम्म लाग्यो कि सबैजनाले मलाई ट्रेनिङ दिने सर, उहाँको नाम लिनै पर्छ मैले यति बेला, मिन प्रसाद घिमिरे सर, उहाँले पनि माया बहुत साहित्यकार कति राम्रो आउँछ भन्ने जस्तो कुरा भयो। मैले सुनाइरहन्थेँ। अनि त्यसपछि मलाई त्यहाँ एकजना हामीसँगै ट्रेनिङ गर्ने हाम्रै साथीले ल न हजुरको दिनु न म छाप्छु भन्ने कुरा भयो। म यत्तिकै लेखेर दिएँ। अब मलाई त्यस्तो पनि एकदमै मन छोयो, दिनु न भन्नुभयो। उहाँले आफ्नो स्मारिकामा निकालिदिनु भएछ। अनि मलाई त अचम्म लाग्यो। यहाँ आएर मैले काठमाडौँ आइसकेपछि ओहो मैले पनि लेखेँ, मेरो पनि राम्रो हुँदो रहेछ भन्ने टाइपको भयो। अनि आएर गुरुलाई मैले डाक्टर शैलेन्दु प्रकाश गुरुलाई भने, गुरुवर मेरो यस्तो यसरी त्यहाँनिर निस्कियो, अनि मलाई त थाहा छैन, मैले त लेखेर दिएको थिएँ गजल भनेर निकालिदिनु भएछ भनेर मैले यसरी उहाँलाई भनेँ। यो भनिसकेपछि गुरुले अनि मेरो केही पुगेको थिएन, मलाई थाहा थियो गजलको, अनि यसरी हो गजल लेख्ने यसरी भनेर उहाँले भनेपछि मैले एउटा कथा लेखेर उहाँलाई पब्लिस गर्न दिइसकेको थिएँ गुरुलाई। गुरुले भन्छ थियो, तिमी यति राम्रो लेख्ने मान्छे किन भित्रै लुक्छौ, केही लेखेर तिमीले धेरै गर्न सक्ने मान्छे हो, किन भित्र लुकिराखेको। मैले फेसबुक खासै चलाउँथिनँ, अब हजुरहरूलाई नढाँटेर भन्नुपर्दा मैले फेसबुकै चलाउन थालेको पनि बल्ल 2 वर्ष भयो। र मैले फेसबुकबाट उपलब्धि गरेको धेरै कुराहरू छ, मान्छेले सञ्जाललाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुराहरू, त्यो पनि म पछि बताउने छु। किनकि हरेक ठाउँबाट हामीले हरेक शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। शिक्षा भनेको हामीले एउटा किताबबाट मात्रै लिने होइन, हामीले लिन सक्ने शिक्षाहरू धेरै छन्। र म त्यसरी जाँदै गर्दा अनि गुरुले भनिसकेपछि म निरन्तरता त्यसरी हल्का लेख्न थालेँ।
त्यही त,
अनि यो फेसबुक चलाउने क्रममा भर्खर भर्खर फेसबुक चलाउँथेँ, एउटा यसो हेर्दै जाँदा युएस पोस्ट नेपालबाट मैले एउटा चिठी देखेँ, कोरोना कहरबाट छोराले आमालाई पठाएको चिठी भन्ने यस्तै के शीर्षक थियो। अनि मैले सरर पढेँ, मलाई पढ्दै जाँदा एक किसिमको पढेर सक्दा सक्दै एक किसिमको भावना आयो कि मलाई। अनि मैले त्यति बेला
त्यो चिठी हजुरसँग छ अहिले?
मसँग छ, मैले त्यो चिठी खोज्नुपर्छ सायद लाग्छ। मैले त्यो पढेर अनि त्यसको रिप्लाई यत्तिकै कमेन्टमा लेखेको थिएँ कि मैले, मलाई मन छोएको कुरा मैले नेपाली टाइपिङ पनि आउँथेन, मोबाइलमा 2-3 घन्टा 4 घन्टा कति लगाएर रातिसम्म टाइप गरेँ कि म रुँदै लेख्दै गरेँ, मलाई खै मन छोयो किन छोयो छोयो। अनि त्यसपछि एउटा आमा जस्तै फिल भयो। अनि मैले त्यो चिठीमा कमेन्ट,
यो साहित्यकारहरूको मन कमलो हुन्छ होइन, धेरै अर्काको दर्दले हामीलाई छुन्छ, एकदमै सही कुरा हो।
अनि मैले त्यो चिठी लेखेर छोडिदिएर सुतेँ। अनि राति सुतेको थिएँ म, बिहान उठ्दा त मेरो त पब्लिस भइरह, त्यो युएसदेखि नै पब्लिस भएको रहेछ है।
ए
त्यसपछि त मलाई ओहो मैले पनि लेख्न सक्दो रहेछु, कहाँबाट पब्लिस भइसक्यो भन्ने भयो कि। अनि त्यो चिठी युएसबाटै, त्यो युएस पोस्ट नेपालमा अनलाइनमा पब्लिस भएछ, सबैतिर फैलियो। त्यो चिठी चाहिँ मेरो पाल्पा खबरले पनि पछि पब्लिस गर्यो।
त्यो हजुरको पहिलो रचना हो, त्यो हजुरसँग अहिले वाचन गर्न मिल्छ?
यसलाई चाहिँ गर्न त मिल्छ, म एकछिन पछि दोस्रो लडमा गर्छु है त सर।
ल ठिक छ, अहिले कुनै रचना सुनाउनु तपाईँ।
हवस् हवस्, म त्यसलाई खोजेर गर्नेछु, म भेट्टाएसम्म।
हजुर हजुर,
म एउटा आमा कविता शार्दुल विक्रीडित छन्द प्रयास गर्छु।
हस्, कृपया।
हवस्। न्यानो कोख सधैँ दिएर ममता वात्सल्यमा दियौ, अत्याचार अमानवीय दुनियाँ सारा चुनौती लियौ, पीडा दर्द खपेर चोट मनका हाँसो भरी ओठमा, हाम्रो जीवनमा अपार सुखको ल्यायौ उज्यालोपना, हाम्रो जीवनमा अपार सुखको ल्यायौ उज्यालोपना, तिम्रो नाम असीम दिव्यपनको सानन्दको प्राप्ति हो, सारा कष्ट सदा सहेर भवमा बाँच्ने तिमी शक्ति हो, प्यारो हुन्छ मुहार यो हृदयमा सौजन्य लम्बन, कर्ता कर्म सपार्न उत्सुक हुने आमा दिने जीवन, कर्ता कर्म सपार्न उत्सुक हुने आमा दिने जीवन, माया प्रेम बहाउँदै सहजले चिन्ता लिएकै थियो, साँच्चै हर्षित भई अपार खुसीले हाँस्दै गयौ रित्तियौ, देलाको जगमा पवित्र नमुना बोकेर संसार यो, नौलो जीवन यो सदा भुवनमा माया छ वात्सल्यको, नौलो जीवन यो सदा भुवनमा माया छ धरती हौ जननी समस्त जनकी टेकुरा बनी, हे देवी र सरस्वती छ पहिलो संस्कार सेवा पनि। बन्ने रोज जतासुकै प्रिय सदा मुस्कान चोखो दिने, मिठो भाव छटा सफेदपनको माया र निष्ठा लिने, मिठो भाव छटा सफेदपनको माया र निष्ठा लिने। माता पूजनमा हुँदा दिन दिनै राधा र लक्ष्मी तिमी, सच्चा आदर भावना सहित कि हौ योग माया पनि। सारा कष्ट अभाव दिव्य पथमा दुर्गा भवानी धरा, हौ नारी उपहार सृष्टि भवकी माता तिमी अप्सरा। सारा कष्ट अभाव दिव्य पथमा दुर्गा भवानी धरा, हौ नारी उपहार सृष्टि भवकी माता तिमी अप्सरा। हौ नारी उपहार सृष्टि भवकी माता तिमी अप्सरा, माता तिमी अप्सरा।
हार्दिक हार्दिक नमन बहिनी, हजुरको यो यस्तो मिठो आमाको वन्दना भन्छु म, कविता भन्दा पनि आमाको हामी वन्दना आजबाट हाम्रो कार्यक्रम सुरु गर्न पायौँ। बडा यो पावन रहेको पावन रूपमा कार्यक्रम अगाडि बढ्नेछ भन्ने यसले एउटा सङ्केत पनि गरिरहेको छ। र हामी हजुरको माता र हामी सम्पूर्ण हाम्रा सम्पूर्ण माताहरूप्रति यही वन्दनाबाट नमन पनि गर्न चाहन्छौँ र उहाँहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छौँ। र म अब हजुरसँग एकछिन पछि आउँछु र जान्छु म हाम्रो आजको वरिष्ठ गायक हाम्रो लाक्पा शेर्पाज्यूकोमा। लाक्पा सर, के छ हजुर, आरामै भएपछि नि होइन?
एकदमै आरामै छु हजुर। कृष्णजी, अब विशेष आज म एकदमै भाग्यमानी चाहिँ आफूलाई ठान्दछु, किनभने साहित्य र सङ्गीत भनेको एकअर्काका परिपूरक हुन्। किन भन्दालाई अब साहित्य बेगर सङ्गीत हुँदैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब म पनि अलिकति साहित्यमा अलिकति अब अहिले बहिनीले जुन चाहिँ आमाप्रतिको एउटा चाहिँ वन्दना होइन प्रस्तुत गर्नुभयो, एकदमै राम्रो छोयो त्यसले। अनि अब किन आमा भनेपछि त अब सर्वस्व नै होइन, आमा त आमा नै हो, मायाको प्रतीक, अब मायाको खानी। अनि त्यसले गर्दाखेरि आज जुन प्रकारले अब यहाँसित अब मलाई जोडिनको लागि चाहिँ हाम्रो सर्वप्रथम धेरै धेरै धन्यवादको पात्र चाहिँ हाम्रो सर्वज्ञ वाग्लेजीसित चाहिँ म उहाँलाई दिन चाहन्छु। किनभने 2 वर्ष अगाडि चाहिँ म क्यालिफोर्नियामा मतलब त्यहाँ सान फ्रान्सिस्कोमा दुईचोटि चाहिँ आएँ, दुईचोटि कार्यक्रम पहिलोचोटि गरेँ, दोस्रोचोटि गरेँ। अनि अब त्यतिखेर चाहिँ धेरै कार्यक्रम एकदम सफल भएको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो सर्वज्ञजी मार्फत चाहिँ मैले यहाँ धेरै चाहिँ अन्तर्वार्ता दिएँ। त्यो अब उहाँहरूको च्यानल मार्फत चाहिँ विश्वव्यापी चाहिँ त्यो अन्तर्वार्ता दिने मौका पाएको थिएँ। अनि मैले हाम्रो भाइसित धेरै लामो कुरा बिचबिचमा कुरा हुन्थ्यो। अनि जस्तो अब मलाई चाहिँ साहित्यमा एकदमै रुचि भएको कारणले, किन म यहाँ नेपालमा पनि धेरै धेरै ठुल्ठुला स्रष्टा, मतलब जस्तो माधव प्रसाद घिमिरेज्यू, अब क्षेत्र प्रताप अधिकारी, रमन घिमिरे, अब यो डाक्टर कृष्ण हरि बराल, अब यहाँ थुप्रै थुप्रै बैरागी काइलाहरू जस्तो उहाँहरू त स्रष्टाहरूसित चाहिँ मेरो अब धेरै चाहिँ यो कुराहरू हुने, यो साहित्यको कुरा मलाई अलिक एकदम इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि अब विशेष अब मेरो साङ्गीतिक यात्रा भन्नुपर्दाखेरि चाहिँ अब यसो फर्केर हेर्दा चाहिँ लगभग चाहिँ झन्डै चाहिँ 5 दशक हुन लाग्यो जस्तो लाग्यो होइन। अब 48 वर्ष चाहिँ भएर 49मा लाग्यो अब, र पनि अझै पनि निरन्तरता सङ्गीतमा चलिरहेछ, नयाँ नयाँ गीतहरू गरिरहेको छु। अब हिजोआज चाहिँ कस्तो भन्दालाई अब भन्दाखेरि चाहिँ अब मेरो अब साहित्य सुरुवात चाहिँ सङ्गीतमा कसरी चाहिँ मेरो दखल भयो, म कसरी सङ्गीतमा प्रवेश गरेँ भन्दाखेरि चाहिँ अब यो सङ्गत गुणाको फल भनिन्छ नि। अब म स्कुल पढ्दाखेरि चाहिँ अब हुन त मेरो परिवारमा चाहिँ अब अघि माया बहिनीले भने जस्तो उहाँको परिवारमा कोही चाहिँ साहित्यमा चाहिँ कोही थिएन, अनि अब अहिले पनि कोही छैन भन्नुभएको जस्तै मेरो पनि अब परिवारमा चाहिँ कोही पनि थिएन, यो सङ्गीतको केही पनि थिएन। अनि अब म पछिको चाहिँ आउने भविष्यमा पनि कोही छैन। म चाहिँ एउटा ईश्वरले चाहिँ यो मतलब भनौँ न मलाई चाहिँ धरतीमा चाहिँ गीत गाउन लागि पठाएको हो कि जस्तो लाग्छ कि, किनभने मेरो पहिले परिवारमा कोही पनि सङ्गीतमा केही पनि थिएन। अनि अब अहिले पछि मेरो आउने भावी पिँढीमा कोही सङ्गीतमा कसैलाई चाहिँ छैन। किन भन्दाखेरि अब हामी शेर्पा भनेपछि चाहिँ प्रायः प्रायः चाहिँ यो पर्वतारोहण क्षेत्रमा चाहिँ हामी आबद्ध छौँ नि प्रायः प्रायः। किन भन्दालाई सबै यो हिमाल आरोहण पर्वतारोहण सम्बन्धी भएको र मेरो परिवारमा यस्ता यस्ता छन्, अब सबै पर्वतारोहण आबद्ध छन्। अनि अब त्यसले गर्दाखेरि अब यो हुन त नेपाली सङ्गीतमा चाहिँ अब मैले धेरै स्रष्टाहरूसित चाहिँ गीतहरू गाएँ, उहाँसित कार्यक्रमहरू गरेँ। अनि जस्तो अब पहिले अब हाम्रो यो समुदायमा चाहिँ यो शेर्पा समुदायमा सबैभन्दा पहिलो गाउने गायक चाहिँ म नै हो, मभन्दा पहिले कोही पनि थिएन। मैले अब मेरो स्कुल चाहिँ उहाँ इन्डिया दार्जिलिङमा भएको। दार्जिलिङमा चाहिँ कस्तो रहेछ भनेदेखिलाई एउटा यो सङ्गीतको खानी भन्छौँ नि, अब हामीले अमर गुरुङ, गोपाल योन्जन, शान्ति ठटाल, मणिकमल छेत्री, अरुणा लामा, दावा ग्याल्मो, यस्ता यस्ता स्रष्टाहरू चाहिँ उहाँ अब दार्जिलिङबाट आएछन्। अब म त्यहाँ पढ्ने क्रममा चाहिँ स्कुलमा नै मेरो साथीहरू चाहिँ कोही दुपी तबला बजाउने, कोही हार्मोनियम बजाउने, कोही चाहिँ गिटार बजाउने, उहाँहरूको साथीहरूको सङ्गतको कारणले म चाहिँ एउटा सङ्गीतमा चाहिँ आबद्ध हुन पुगेँ। अनि त्यस्तै प्रकारले त्यो स्कुलमा हुने सानोतिनो कार्यक्रममा भाग दिने, त्यस्तो चाहिँ एउटा दुर्घटना एउटा जिन्दगीमा सबैभन्दा पहिला एउटा मेरो एउटा यस्तो मोड आयो कि एक दिन चाहिँ कस्तो भएको थियो भने हामी क्लासमा चाहिँ अल्लारे केटाहरू गीत गाउँदै थियौँ। गीत गाउँदाखेरि चाहिँ अनि अब यता चाहिँ हाम्रो हेडमास्टर सरको कोठा र हाम्रो क्लास चाहिँ नजिक नजिक थियो त्यतिखेर। अनि मैले चाहिँ जोड जोडले गाउँदै थिएँ, अनि साथीहरूले चाहिँ यस्तो क्लासरुममा टेबल ठोक्दै मुखले म्युजिक बजाउँदै थियो। अनि त्यतिखेर चाहिँ हेडमास्टर कहाँ चाहिँ एकजना अभिभावक आउनु भएको रहेछ, उहाँको चाहिँ छोराको के समस्या लिएर आउनु भएको रहेछ। तर हेडमास्टरको अफिसमा चाहिँ गीत मात्रै सुनिने क्लासबाट आएको। अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति हेड सरलाई चाहिँ अलिकति अब हिंसा बोध हुन्छ नि, एउटा अलिकति बेइज्जत जस्तो भयो।
इम्बेरेसमेन्ट भयो।
अनि त्यो भइसकेपछि त्यो उहाँको अभिभावक चाहिँ गइसकेपछि अरू सरहरूलाई यो क्लासमा को को रहेछ त्यसलाई पक्रेर लिएर आउँछ त भनेर चाहिँ हाम्रो त्यो अरू सरहरूलाई भने चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ गीत गाइसकेको थिएँ। अरू साथीले मुखले चाहिँ एकदमै हात हल्लाउँदै म्युजिकहरू बजाउँदै थियो। अनि ढोका एकचोटि खुल्ने साथै त्यो जो जो हात हल्लाउनु सबैलाई चाहिँ लगेर अफिसमा लगेँ। तर मेरो चाहिँ त्यतिखेर गीत गाउने थिएन कि, म चाहिँ चुप लागेर बसिरहेको थिएँ। अनि उनीहरू मेरो चारजना साथीहरू लगेर चाहिँ अनि उनीहरूलाई चाहिँ अब त्यो अनुशासनहीन काम गरे बापत चाहिँ उनीहरूलाई स्कुलमा सस्पेन्ड गर्ने के गर्ने भन्ने कुरा भइरहेछ। अब स्कुलमा हेड सरलाई एकदमै रिस उठ्याएको रहेछ, अनि एकदम गाली गर्नुभयो उहाँ एकदम मेरो साथीहरूलाई। तर हेड सरको मनमा चाहिँ के रहेछ भन्दा यो राम्रो स्वर चाहिँ छ एकजना, कसको चाहिँ राम्रो स्वर हो भनेर चाहिँ उहाँलाई लागिरहेको छ। अनि त्यहाँबाट मेरो साथीहरू विनोद, जाङ्बु, सन्तोष अनि यो अरू को को तिन चारजनाहरूलाई चाहिँ सोधेछ उनीहरूलाई, ए तैँले गाएको हो भनेर सोद्धाखेरि होइन भनेर। अनि अर्को साथीले तैँले गाएको होइन, अर्को साथीले तैँले गाएको हो भनेर होइन, तैँले गाएको होइन, गीत गाउनु चाहिँ को हो भनेपछि मेरो साथीहरूले मलाई जोगाउँदा जोगाउँदै नै लास्टमा गीत गाउनु त उनीहरू त होइन म हो। अनि को हो भनेपछि चाहिँ अनि त्यो साथीहरूले लाक्पा हो भनेपछि अनि मलाई चाहिँ फेरि क्लासमा सर लिन आयो, लिएर आयो, ए त आइज भनेर भित्र ल त मार्ने भयो सरले आज चाहिँ, अब यो पिटाइ पनि खाने भयो आज चाहिँ के के हुने। अनि त्यो पछि चाहिँ अनि त्यो भइसकेपछि चाहिँ अनि मैले त्यहाँ सरको अगाडि सरले एकदम गाली गर्नुभयो। अनि पछि राम्रैसित भन्नुभयो, ठिक छ सङ्गीत सिक्न राम्रो हो, तर यसरी उच्छृङ्खल प्रकारले चाहिँ क्लासमा चाहिँ सर नभएको भने यसरी क्लासरुममा गाउनु राम्रो होइन। यस्तो कारणले यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ कति अभिभावक आउँछन्, उनीहरूको समस्या लिएर आउँछन्, तर यहाँ एउटा क्लासरुमबाट गीत आएको हामीले सुन्दा त हामीलाई पनि अलिक बेइज्जत हुन्छ भन्ने राम्रै कुरा गर्नुभयो। अनि त्यो पछि चाहिँ सरहरूले के भन्नुभयो भने यसपालिको जुन चाहिँ गुरु पूर्णिमामा चाहिँ तेरो गीत चाहिँ हामी यहाँ स्टेजमा सुन्छ भनेर मलाई चाहिँ उहाँले भन्नु भएपछि चाहिँ जिन्दगीमा
त्यही त गजब। लाक्पा सरको बडा रोचक रहेछ साङ्गीतिक होइन यात्रा।
अनि हजुर त्यो भइसकेपछि चाहिँ अनि अब मलाई चाहिँ बाध्य, म चाहिँ कहिले पनि अब क्लासमा पनि लास्टमा बस्ने होइन, त्यति अब पढ्नुमै एकदम ठिक्कै मध्यम वर्गको, एकदम माथिको पनि होइन तलको पनि होइन, मध्यमको। अनि अब क्लासरुममा पनि अगाडि नबस्ने, पछाडि पछाडि यो उच्छृङ्खलहरूसित बस्ने, गीतहरू गाउने होइन। अनि त्यस्तो भएको अब फेरि अरूको चाहिँ अगाडि गएर बोल्नु नसक्ने। अनि त्यो बेला चाहिँ के भन्दालाई गुरु पूर्णिमाको दिन चाहिँ अब मैले गाउनु पर्ने भनेर साथीहरू सल्लाह गरेर नयाँ गीत चाहिँ हामीले त्यो उ गऱ्यौँ, के अरे प्र्याक्टिसहरू गऱ्यौँ। अनि त्यो पछि चाहिँ अनि त्यो गुरु पूर्णिमाको दिन चाहिँ सहिले के हाम्रो स्कुलको मात्रै विद्यार्थी साथीहरू हुन्थ्यो, तर हाम्रो स्कुलको क्याप्टनले चाहिँ उता गर्ल्स स्कुलको 10 जना चाहिँ केटीहरूलाई लिएर अगाडि राख्दैछ। अब केटाको अगाडि गीत गाउन नसक्ने, अगाडि केटी देख्दा म त कसरी गाउने, त्यो भारी बोकेर कहिले झारु जस्तो हुन्छ, एकदमै थाकेको जस्तो, तर पनि गीत गाउनु पर्ने भयो एकदमै। अनि त्यतिखेर चाहिँ मैले के अरे एउटा गीत गाएँ कि त्यो गीत चाहिँ अनि प्र्याक्टिस गरेको थिएँ।
हस्, कृपया।
एक लाइन चाहिँ म यहाँलाई।
हस् हस्, कृपया।
मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, मेरै मन्दिरमा ईश्वर खोज्नेहरू हत्या कहिले नगरिदेऊ, तिम्रा सपनाका रहर बोकेर ईश्वर खोज्न नआइदेऊ मेरै मन्दिरमा भनेर पहिलोचोटि चाहिँ मैले यो गीत गाएँ।
आहा आहा आहा, गजब। हजुर।
अनि त्यो भइसकेपछि सबैले पछि गाए, सबैले राम्रो भयो, गीत राम्रो भनेपछि अनि त्यहाँबाट चाहिँ त्यतिखेर चाहिँ यो GDNS भन्ने दार्जिलिङमा चाहिँ एउटा गोर्खा दुःख निवारक सम्मेलन भन्ने एउटा संस्था छ। यहाँ चाहिँ प्रत्येक वर्ष त्यो सङ्गीत प्रतियोगिता हुँदो रहेछ त्यसमा चाहिँ। अनि त्यो सङ्गीत प्रतियोगितामा चाहिँ मैले सबै साथीहरूले गएर भाग लिने भनेर कुरा गर्नु थालेपछि अनि मैले पनि त्यो सङ्गीत प्रतियोगितामा भाग लिएँ। अब त्यो चाहिँ गोदुनिस गोर्खा दुःख निवारक सङ्घ भन्ने चाहिँ कस्तो रहेछ भन्दालाई जस्तो हाम्रो अम्बर गुरुङ पनि त्यही कम्पिटिसनमा जितेर आउनु भएको रहेछ, गोपाल योन्जन, शान्ति ठटाल, अरुणा लामा, कुमार सुब्बा, अब त्यहाँ मणिकमल, अब भएभरको स्रष्टा त्यहीँबाट आउनु भएको रहेछ। अनि म पनि त्यहीँ गएर मैले त्यहाँ के अरे त्यहाँ मैले भाग लिएँ। भाग लिएपछि मैले पहिलोचोटि त्यहाँ त्यतिखेर चाहिँ अब मैले यो गीत गाएको थिएँ। यो त्यतिखेर मैले 3वटा गीत गाएको थिएँ, तिनवटामा चाहिँ तिनवटा गीतमा प्रथम प्रथम भएँ। अनि त्यो मैले यो कुन चाहिँ एउटा गीत चाहिँ म एक लाइन यहाँ समक्ष त्यो कम्पिटिसनमा जुन गाएको म त्यो राख्छु।
हजुर, कृपया।
निराश भएर जाँदैछु म, थकेर हारेर जीवन मेरो उजाड छ, अब जीवन मेरो अँध्यारो छ, म जान्छु त्यही बाटोतिर, अब बाटो मेरो अर्कै छ, अब बाटो मेरो अर्कै छ, म जान्छु त्यही बाटोतिर, अब बाटो मेरो अर्कै छ, अब बाटो मेरो अर्कै छ, निराश भएर। त्यतिखेर मैले यो गीत गाएँ।
गजब।
यो गीत भयो, त्यो अरू दुई तिनवटा अर्को डुएट गीत अनि अर्को
तर यो गीत त शब्द निकै ट्रेजेडिक छन्, यसका स्वर पनि निकै संवेदनशील छ। यसको पछाडि कुनै कहानी छ?
कहानी त यस्तो भयो, यो मेरो चाहिँ मैले मेरो साथीले लेखेर उसले कम्पोज गरेर सायद उसको जिन्दगी चाहिँ के होला, मैले चाहिँ उसको यो जुन चाहिँ कम्पोजिसनमा चाहिँ फिल गरेर गाइदिएको थिएँ नि, अब त्यही हो नि। जस्तो अब मैले पछि गाएको चाहिँ अब झस्केर दुख्छ भनेर सबैले भन्छन् क्या, तपाईँलाई दुख्या हो क्या यस्तो, एकदम तपाईँलाई परे जस्तो गाउनुहुन्छ भन्नुहुन्छ उहाँले। तर यो खासमा चाहिँ गीत लेख्ने चाहिँ मन्जु शर्मा हो, उहाँलाई त झस्केर दुखेको। अब यसको सङ्गीतकार चाहिँ हाम्रो मदन दिप्पी हुनुहुन्छ, उहाँले सङ्गीत भर्नुभएको। मैले उहाँलाई चाहिँ कसरी दुखेको भन्दा मेरो स्वर मार्फत चाहिँ ल्याइदिएँ मात्र, मलाई दुखेको।
मनास, म बडा मिठो कुराकानी भइरहेछ, म हजुरसँग एकछिनमा आउँछु, हजुरलाई यसो चाहिँ ब्रेक पनि हुन्छ होइन, म एकछिनमा फेरि फर्किन्छु हजुरसँग। र अनि हजुरको कालजयी गीतहरू हामी फेरि सुन्नेछौँ। ल म एकचोटि माया बहिनीका पनि जान चाहन्छु र जाँदा जाँदै मैले दुई चारवटा स्रष्टाहरूको नाम उठाउन चाहेँ। यहाँ प्रदीप मिश्रजीले हेरिरहनु भएको छ काठमाडौँबाट, उहाँ मेरो मित्र पनि, मेरो बालसखा पनि हो अनि र गायक पनि हो। हामी कलेजमा हजुरले भने जस्तै हामी सबैको स्वरको रूपमा उनी चाहिँ गाइदिन्थे होइन, मिठो गाउँथे उनी, तर एउटा शौकिया सिङ्गर मात्रै।
हजुर।
उहाँले पनि अहिले प्रदीपले पनि हेर्दा छ, ल thank you for watching. अनि त्यसै गरी ठुल्दाई रिमाल न्यु एमसिआरबाट, उहाँ पनि सङ्गीत प्रेमी, thank you for watching ठुल्दाई। अनि त्यस्तै आरपी सङ्गमजीले पनि बडा मिठो भनेर भन्नुभएको छ, हजुरको र माया म्यामको कविता दुवैलाई उहाँले सराइबक्सेको छ। ल आरपीजी हजुरलाई पनि धेरै धेरै आभार। र भन्दै म माया म्यामका जान चाहेँ। अनि मायाजी हजुरलाई एउटा सानो कुरा जिज्ञासा राख्न मन लाग्यो, त्यो के भने अब यो अहिले युवा पुस्ताको यो साहित्यमा होइन, साहित्यमा युवा पुस्ताको कतिको रुचि रहेको छ र उहाँहरूको त्यो रुचिलाई, उहाँहरूलाई को सहभागितालाई बढाउनको लागि, उहाँहरूलाई साहित्यमा अग्रसर गर्नको लागि हजुरसँग केही सुझाव छ कि भनेर पनि मैले सोध्न चाहेँ।
मैले देख्दाखेरि त अहिलेको युवा पिँढीहरूमा एकदमै साहित्यमा रुचि भएको देखेकी छु र साहित्यमा रुचि त छ सबैजनालाई, साहित्यमा रुचि अनुसारको अब साहित्यले मात्रै त जीविका चल्दैन मान्छेलाई, एउटा यो हाम्रो इन्ट्रेस्टको विषय हो, तर यसैलाई पेसा बनाएर बाँच्न त सकिँदैन पक्कै पनि। मैले भन्ने पनि र धेरैजनाले भन्ने पनि यही होला जस्तो लाग्छ मलाई। साहित्यलाई पनि एउटा सही तरिकाले अगाडि बढाउँदै लैयो भने जो जतिजनासँग भित्र भएको प्रतिभा रुचि छ उहाँहरूले जति गर्न चाहनुहुन्छ त्यसलाई अझै राम्रोसँग बाहिर निकाल्न सक्नुहुन्छ होला जस्तो लाग्छ। समय त हामीले साहित्यलाई पनि अब इच्छा भएपछि दिन्छौँ नै, जसलाई इच्छा हुन्छ यसले समय दिएरै गरेको हुन्छ। यसमा राम्रोसँग एउटा साधना भयो भने साहित्य राम्रो हुन्छ र यसलाई अझै राम्रो बनाउनको लागि उच्च निकायहरूले पनि यसमा अलिकति ध्यान दिने हो भने साहित्यको विकास अझै राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
हजुर, बहुत खुब। र अहिले मैले यसो हेर्दै जाँदा विभिन्न पेजहरूबाट हाम्रो द्रष्टाजीहरू जोडिबक्सेको छ। धेरै द्रष्टाजीहरू, झन् झन्डै 200 द्रष्टाजीहरू सोझै होइसिन्छ र 1000भन्दा माथिको चाहिँ भ्यू पनि हामीले पाइरहेको छौँ अहिले नै। र बडा मिठोसँग यो कार्यक्रम हामी सबैले आशीर्वाद पाएका छौँ आफ्नो कमेन्टको रूपमा। र कविराज शङ्करज्यूले नमस्कार सम्पूर्णमा, सुन्दर कार्यक्रममा म पनि दौडिएर आएँ भनिबक्सेको छ। ल कविराजज्यू हजुरलाई धेरै धेरै आभार, thank you for watching us होइन, हामीसँग जोडिबक्सेकोमा धेरै आभार छ। त्यसै गरी सरिता सुवेदीजीले पनि हामीलाई हेर्दै होइबक्सिन्छ। सरिता सुवेदी चापागाईँज्यूले, सरिता म्याम हजुरलाई पनि धेरै धेरै आभार। त्यसै गरी टिकेन्द्र दास ज्यूले पनि हेरिबक्सेको छ र टिकेन्द्रजी हजुरलाई पनि धेरै धेरै आभार। र मिठो मिठो हाम्रो आज मुक्तक, कविता अनि गीत तिनटै कुराको हाम्रो सङ्गालो छ। हामीले अलिकति भेराइटिज पनि हामीले हजुरलाई पस्किन चाहेका छौँ। र माया म्याम हजुरको एउटा मिठो सुन्दर रचनाको लागि मैले अनुरोध गरेँ।
के गरौँ दाजु, मैले भर्खरै हजुरले भनेको चिठी मेरो हातमा फेला परेको छ, के गरौँ अब?
ल चिठी पढौँ न त, चिठी पनि पढौँ। हस्, कृपया।
मैले प्रयास गर्नेछु।
हजुर, कृपया।
कोरोना महामारीको केन्द्रबाट छोराले पठाएको चिठीको जवाफ आमाबाट। यही चिठी मैले त्यति बेला लेखेकी थिएँ। यो लेखेको 1 गते 12 महिना 2077।
अप्रिल 9 तारिक, ए 19 तारिक। छोरा, आशीर्वाद दिए। त्यो महामारी फैलिएको देशको एउटा बन्द कोठाबाट तिमीले पठाएको अत्यास लाग्दो खबर पढ्दा पढ्दै मनमा अनेक किसिमका हुन्डरीले गर्दा तिम्रो चिठीको जवाफ नदिइराख्न सकिन। तिमीलाई थाहा छ, तिम्रो आमालाई राम्रोसँग लेख्न त आउँदैन, तर पनि तिम्रो चिठी पढेपछि म रातभरि निदाउन सकिनँ। त्यसैले यी जानी नजानी सलबलाएका औँलाहरूलाई काम दिएकी मात्र हुँ। आशा छ आमाले बिगारेका यी शब्दहरूलाई सच्याएर पढ्नेछौ। भर्खरै जस्तो लाग्छ छोरा, अचेत अवस्थामा, अर्धचेत अवस्थामा तिमीलाई जन्म दिएको। साँच्चै छोरो यति ठुलो भएर विदेशमा गई आमालाई चिठी पठाउने भइसकेछ। हुन त आमा बाबाका लागि जति धेरै उमेर किन नहोस्, आफ्नो सन्तान सधैँ बच्चा जस्तै लाग्दो रहेछ। छोरा, यहाँ म लगायत सबै आरामै छौँ र त्यहाँ तिमी लगायत सम्पूर्ण देशवासीलाई नै आरामै होला भन्ने आशा राख्दै तिमीले पठाएको चिठीको जवाफ लेख्ने कोसिस गर्दैछु। छोरा, अब के होला भनेर चिन्ता लिनु भन्दा पनि आफूलाई भित्रैबाट बलियो बनाउने कोसिस गर। जति नै शक्तिशाली राष्ट्र होस् वा व्यक्ति नै किन नहोस्, यो महामारीले कसैलाई उम्कन दिने छैन। त्यसैले छोरा, आफूलाई नियन्त्रण गरी योग ध्यानमा व्यस्त राख्दै सुरक्षित साथ धैर्य भएर आत्मबललाई उच्च बनाई एकान्तवास बस्यौ भने पक्कै पनि यो युद्ध जित्नेछौ। आफूलाई कति पनि कमजोर हुन नदेऊ। अनुहारमा त्रास होइन, मुस्कान फैलाएर बन्द कोठामा एक्लै रमाउने कोसिस गर। हो छोरा, तिमी सधैँ पकाएको खाना छोडेर साथी साथी भन्दै दौडिरहन्थ्यौ। म सधैँ सम्झाउने गर्थेँ, तिमी यसरी साथी साथी भन्दै सधैँ हिँड्छौ, तिमीलाई दुःख परेको बेलामा कोही काम लाग्ने छैनन्। त्यसकारण आफू एक्लै पनि बस्न सिक, व्यवहारिक बन्न सिक। साथी भनेको त भेटघाट र केही समय रमाइलो गर्न मात्रै हो। हेर छोरा, वास्तवमा हामी एक्लै नै छौँ। यो कुरालाई बुझेर पनि कहिल्यै मनन गर्न सकेनौँ हामीले। हो छोरा, यति बेला धेरै मानिसहरू एक्ला एक्लै बसेका छन्। प्रकृतिले धेरै पाठ नबुझ्ने तरिकाले सिकाएको छ। एकपटक राम्रोसँग सोच त, तिमी त पहिला नै गएर व्यवस्थित भएर बसेका छौ। साँच्चै ती कलिला भाइ बहिनीहरू जो भर्खर भर्खर धेरै पढ्ने, धेरै पैसा कमाउने सपना बोकेर रुँदै आमा बाबाको काख छोडेर त्यहाँ पुगेका छन्, जसका आँखासम्म ओभाएका छैनन्, न बस्ने व्यवस्था छ, न खाने कुरा छ, न त चिनेका नै कोही छन्। साँच्चै के भएको होला तिनीहरूको अवस्था? साँच्चै आँसु रोक्नै गाह्रो पर्छ तिम्री आमालाई। यदि सक्छौ भने टाढाबाट भए पनि आफूले गर्न सक्ने सहयोग गरेर तिनीहरूको पनि प्राण बचाइदिने काम गर्नु बाबु। हरेक पाइलामा धैर्यताका साथ अघि बढ्नु, मनोबललाई सधैँ उच्च राख्नु, कहिल्यै गिर्न नदिनु। त्यहाँ मात्रै होइन, नेपालमा पनि कोठाभित्रै बसेको आज 17 दिन भइसक्यो, बाहिर निस्किनु छैन। छोरा, तिम्री आमा पनि यहाँ एउटा बन्द कोठामा बसेकी छ। तिम्रै चिन्ताले रोगका भारीहरू बोकेर तिमी आउने बाटो हेरेर बसेकी छ। साँच्चै छोरा, यहाँ तिम्री आमालाई नसक्दा पानी तातो गरेर दिनेसम्म कोही छैनन् र पनि त मुटुलाई बलियोसँग बाँधेर बसेकी छु नि छोरा। छोरा, नेपालमा पनि लकडाउनको समयमा मात्रै कोरोना सङ्क्रमण सामान्य जस्तो लाग्दैछ। अब लकडाउन खुलेपछि विश्वभरि छरिएर रहेका सम्पूर्ण देशवासी फर्किँदा नेपाल र नेपालीको अवस्था कस्तो होला, म पनि एकोहोरिएर सोच्दैछु। त्यसैले छोरा, धैर्य गरेर आफूलाई बलियो बनाई स्थिति सामान्य भएपछि आफ्नै मातृभूमिमा फर्केर आऊ। मर्नै परे पनि आफ्नै माटोमा हाँसी हाँसी मरौँला, बाँचियो भने पनि आटो ढिँडो अनि साग र सिस्नु बाँडेर खाउँला। आखिर धेरै सम्पत्ति भए पनि के नै गर्नु छ र? त्यही भोको पेट भर्ने, लाज छोप्ने अनि घाम पानीबाट जोगिने न हो। एक दिन सबैले छोडेरै जानु छ। धेरै सम्पत्ति हुनेहरू पनि सन्तुष्ट छैनन् छोरा। कति कति त हार्ट एट्याक भएर मरेका छन् भने कति गरिबहरू खान नपाएर छटपटिएका छन्। हो छोरा, विश्वको यो बिजोग देखेर आकाश पनि रोइरहेको छ। यो महामारी देखेर आत्तिएको छ, चिडिएको छ। साँच्चै आकाश पनि नरोएको दिन छैन। हो छोरा, चिन्तामुक्त भई आफूलाई सन्तुलनमा राखेर बाँच्न सिक।
म सधैँ तिम्रो साथमा छु। हो बाबु जस्तो ठुलो यो संसार, हो बाबु, आमा जस्तो ठुलो यो संसारमा कोही पनि छैन र हुन पनि सक्दैन। यो कुरा सबैले बेलैमा बुझिदिए कुनै पनि आमा बुबा बुढेसकालमा तिरस्कृत हुनु पर्दैन थियो, बाटोमा रुँदै हात थाप्नु पर्दैन थियो। छोरा, म यो संसारमा नभए पनि के भो र, मैले सबै कुरा निहालिरहेकी छु। अब स्थिति सामान्य भएपछि आफ्नै माटोमा फर्क फर्क र ती दुःख पाएका आमाहरूको सेवामा तिम्रो तन मन लगाऊ छोरा, अनि मात्र तिम्री आमाको आत्माले शान्ति पाउनेछ, सन्तोषको सास फेर्नेछ। उही तिमीलाई माया गर्ने आमा माया। यति।
गजब गजब।
एकदम गजब।
हजुर, आमाहरूको सेवामा होइन आफ्नो तनमन लगायो भने तिम्रो आमाले चाहिँ तिम्रो आमाको आत्माले शान्ति पाउनेछ भन्ने यति सकारात्मक सन्देश, कोरोनाको यति नकारात्मक अँध्यारोबाट पनि यति उज्यालो सन्देश दिएर जानुभएकी आमालाई हाम्रो नमन छ। र मिठो यो रचना वाचन, यो हामी चिठी सुन्ने अवसर पायौँ। हुन पनि अहिले कोरोनाले विभिन्न आफ्नो रूप फेर्दै फेरि चाहिँ हामीसँग जोडी खोज्न आइरहेको छ। अहिले नयाँ भेरिएन्ट आएको भन्ने सुनिन्छ। त्यसले गर्दामा हाम्रो स्रष्टाजीहरू लगायत सम्पूर्ण द्रष्टाजीहरू जो हामीलाई युरोप, अमेरिका, अफ्रिका, अस्ट्रेलिया, एसियाबाट हेरिबक्सेको छ, सम्पूर्णको सुस्वास्थ्यको कामना गर्छु र आफू जहाँ जहाँ भए पनि सुरक्षित भएर बस्नुहोला भनेर त्यो अनुरोध पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। र एउटा फरमाइस आएको छ, म जान चाहन्छु हाम्रो आदरणीय लाक्पा सरकोमा। लाक्पा सर, हाम्रो एउटा फरमाइस आएको छ एकजना द्रष्टाज्यूले, हाम्रो प्रदीप मिश्रले, उहाँले लेखिबक्सेको छ, के अरे अब मेरो साथी भावनाले, म उनलाई कलेज साथी भावनामा तिमी नै भनेर सम्बोधन गर्न चाहेँ। प्रदीपले लेखेका छन्, लाक्पाजीलाई झस्केर दुखेछ यो मुटु मेरो भन्ने मेरो फरमाइस पुऱ्याइदियो भनेर।
हस् हुन्छ प्रदीपजी, यो गीत मन पराइदिनु भयो। हुन त अब यो गीत लगभग गाएको 30-35 वर्ष भयो होइन। यो चाहिँ यो गीतको चाहिँ शब्दकार मन्जु शर्मा अनि सङ्गीतकार मदन दिव्यम। अब यो गीतले एकचोटि चाहिँ धेरै नै अब भनौँ न अब लाक्पा शेर्पा भन्ने, हुन त मैले गीतहरू अल इन्डिया रेडियोमा पनि 60वटा गीत रेकर्ड गरेँ, कतिवटा एल्बमहरू गरेँ, तर अब जस्तो रेडियो नेपालमा चाहिँ 2041मा प्रवेश गरेँ, तर गीत चाहिँ धेरै गाइयो, तर अब त्यतिखेर गीतै चल्न सकेन। अब के भएर नचलेको भन्दाखेरि त्यतिखेर चाहिँ अब नारायण गोपाल, बच्चु कैलाश, प्रेमध्वज प्रधान, तारा देवी, अब उहाँहरू, अरुण थापा, भक्तराजहरू, उहाँहरूलाई चाहिँ जितेर आउनुपर्ने। अब हामी जस्तो चाहिँ भर्खर आएको सक्दैन, जित्न भन्दा पनि अब दर्शक श्रोताको मन जित्नुपर्ने। अनि गीत चाहिँ गाइयो, तर 46 सालमा चाहिँ धेरै गीत गाइसकेर 46 सालमा यो गीत गाउँदाखेरि चाहिँ कस्तो भन्दैलाई त्यो दर्शकले चाहिँ यति अत्याधिक मन पराइदिनु भयो कि अब त्यो कस्तो भन्दैलाई त्यतिखेर चाहिँ मेरो गीत रेडियो नेपालमा दिनमा 10 चोटि 11 चोटि नबजेको दिनै हुँदैन थियो। गीत एकदम बज्ने, त्यो काउन्टडाउनमा चाहिँ कोही बेला नम्बर 1मा नारायण गोपाल, नम्बर 2मा भक्तराज, नम्बर 3मा यस्तो यस्तो हुने, कोही बेला नम्बर 1मा लाक्पा शेर्पा, नम्बर 2मा नारायण गोपाल हुने। भन्नुको त म नारायण गोपाल भन्दा राम्रो सिङ्गर भन्नु खोजेको होइन, तर यो सङ्गीतमा पनि राजनीतिमा जस्तो जनता भनेको जनार्दन भनेको चाहिँ हुँदो रहेछ भन्ने कुरो चाहिँ यही कुरो मलाई चाहिँ भयो। त्यही कारणले आज प्रदीपजीले जुन प्रकारले यो गीत मन पराएर मलाई गाइदिनु भन्ने अनुरोध गरेँ, उहाँको लागि मात्र नभए जसलाई चाहिँ मलाई यो संसारभरिको मतलब जति मेरा चाहिँ अब सङ्गीत प्रेमी शुभचिन्तकहरू मलाई माया गर्नेहरूलाई चाहिँ सबैको लागि चाहिँ यो गीत म कोसेली स्वरूप चाहिँ यो गीत प्रस्तुत गर्नु लागिरहेछ, यो सुनिदिनु होला है त। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा। झस्केर दुख्छ यो मुटु मेरो, उसैको यादमा राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ। राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, राखेको थिएँ त्यो तिम्रो तस्बिर आँखैमा खिचेर, यी आँखाबाट झर्दछ आँसु रोकिन्न रोकेर, रोकिन्न रोकेर, झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ। धन्यवाद।
क्या बात, क्या बात। साह्रै हजुरको गीतमा, हजुरको स्वरमा शब्द त यो गीतको एकदमै गजबको छ, त्यसमा त कुनै शङ्कै भएन।
हजुर,
तर त्यो शब्दलाई त्यो आत्मालाई, शब्द भनेको आत्मा भनेर भन्छौँ हामी, होइन? र त्यसको स्वरलाई, त्यसको आवाज, आत्माको आवाज जुन हजुरले चाहिँ दिइबक्स्यो त्यो शब्दलाई आवाज, त्यो आवाजको गहिराई, त्यो आवाजको ठहराई, त्यो आवाजको दर्द त बेजोडै छ।
धन्यवाद।
यति दर्दिलो गीत गाउनलाई त्यो फिलिङ्स, त्यो भावना स्वाभाविक रूपमा आयो अथवा त्यसलाई केही अरू कुराहरूले पनि असर गरेको छ?
हजुर, अब यस्तो छ, अब सङ्गीत भन्ने चाहिँ कस्तो रहेछ, गीत त सबैले गाउँछन् होइन, अब गीत गाउने भए चाहिँ छुट्टै हुनु पर्यो मेरो विचारमा। मैले अब हुन त यो लगभग 5 दशकको सङ्गीतको यात्रामा हुन त अझै म सिकिरहेको छु, गरिरहेको छु। अब यो सङ्गीत भन्ने अनन्त हो, सिकेर सिकि नसक्नु हो यो एकदमै। अहिले यसो सङ्गीत फर्केर मैले कति जाने भन्दा मैले खासमा केही पनि जानेको छैन, भर्खर सिक्दैछु। भन्नुको अर्थ चाहिँ सङ्गीत भन्ने अनन्त छ। त्यसले गर्दाखेरि अब गीत त सबैले गाउँछ, गीत गाउँदा चाहिँ छुट्टै अब यो शब्दले के भन्छ, त्यसले के भन्न खोजेको, त्यो चाहिँ स्वरबाट चाहिँ आउनु पर्यो, जुन कुरोले चाहिँ मान्छेको हृदयमा छुने, मन मस्तिष्कमा बस्न सक्ने चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। अब अलिकति यो मात्र होइन, मैले अब गीत त यिनीहरूले बुढापाका भन्थे, अब नमरी बाँचे, मोती दिएर आँसु बटुले, अब त्यो नभएर मैले हाम्रो श्रद्धेय दिदी अरुणा लामा दिदीसित मैले एकान्छा मलाई सुनको तारा पनि गीत गाएको थिएँ होइन। त्यो चाहिँ एकदमै सायद विश्वव्यापी नै अहिले एकदमै अहिले जति अब कतिले चाहिँ झस्के दुख्छ चाहिँ यो बिचकोहरूले चाहिँ अहिलेको न्युहरूले कतिलाई थाहा छ, कतिलाई थाहा छैन, अहिले भर्खर जन्मिनेहरूले अब। अनि तर यो एकान्छा भन्ने चाहिँ उहिलेदेखि लिएर चाहिँ अहिलेको बुढाबुढी सबैलाई थाहा रहेछ। म जुनै कार्यक्रममा जाँदा पनि यो चाहिँ मैले गीत गाउनु पर्ने नै हुँदो रहेछ क्या। जस्तो अब एकान्छा मलाई सुनको तारा खसाइदेऊ न। अनि
त्यो हजुर सुन्छ, हामी गीत अहिले एकछिनमा सुन्छ त्यो गीत हजुर सर।
हजुर,
र अहिले मैले हाम्रो द्रष्टाजीहरूको सानो मैले उहाँहरूको नाम उजागर गर्न चाहेँ, उहाँहरूको मिठो कमेन्टलाई उजागर गर्न चाहेँ। त्यसमा घायल तिवारी घनश्यामजीले हामीलाई हेर्दै बसिन्छ। त्यसै गरी ठुल्दाई रिमाइलले अनि घायलजीले आहा क्या मिठो गीत भनिबक्सेको छ। ल घायलजी, हजुरलाई धेरै धेरै
धन्यवाद भाइ, हजुर।
Thank you, धेरै धेरै आभार। त्यसै गरी कविराज शङ्करज्यूले मिठो गीत ताजा सुन्न पाइयो, के बोलौँ धेरै भनिबक्सेको छ। हजुरको यति मिठो भावनासँगै अब हामीले धेरै कुरा बुझिसक्यौँ। Thank you so much. त्यसै गरी thank you for your perennial effort to rejuvenates us भनेर हाम्रो ठुल्दा रिमालले भनिबसेको छ। Thank you sir for यो ब्युटिफुल कमेन्ट। र त्यसै गरी प्रदीपले धेरै मन पराएका छन्, प्रदीपले धेरै धेरै धन्यवाद भनेका छन् हजुरलाई यो उहाँको फरमाइस पुरा गरिदिबक्सेकोमा।
र अब प्रदीपजीलाई पनि धेरै धेरै
अब यो त्यही त कहिलेकाहीँ सर्जकहरूले कहिले कहिले होइन, अब गीतकारले भनौँ अथवा गायकले यति मिठो यति दर्दिलो गीत गाइँदाखेरि कहिले कहिले श्रोताहरूलाई उहाँहरूको यो गीतको पछाडि पनि केही कहानी रहेछ कि केही छ कि भन्ने एउटा होइन धेरै मैले सुन्ने गर्छु। कहिले कहिले मैले पनि दुई चारवटा मैले यसो गीत गजल लेख्छु कहिलेकाहीँ, अनि लेख्दाखेरि उहाँहरूले भन्छ के भयो, कहिले कहिले त मैले फेसबुकमा हालेको धेरैको कमेन्ट आयो, के भयो दाइ हजुरलाई के भयो त्यस्तो पनि आयो होइन।
त्यो सबै भावना हो, भावना। अब त्यो होइन, अब यस्तो हो, फेरि एउटा कुरो चाहिँ कस्तो भने जब जहाँ आगो बलेको छ त्यहाँ धुवा आउँछ भने जब मान्छेलाई एक प्रकार कतै त ठेस लागेपछि अब दुखाइ हुन्छ भने होइन, त्यो चाहिँ होला।
मैले भने अनि
तर अब मलाई चाहिँ त्यस्तो दुखायो भन्दा पनि अब लेख्ने मान्छे लेखेको, अब त्यो पनि मलाई दुखे जस्तो प्रकारले गाइदिनु।
तर त्यसको सार्थकता पनि त्यसैमा छ होइन। हजुर यति दर्दिलो आवाजमा गाइदिएपछि कि मान्छेलाई लाग्यो हजुरलाई परेको छ कि भन्ने होइन। अब शब्द लेख्नेलाई पनि ए उहाँलाई परेको रहेछ कि भन्ने जो फिल गरेँ नि होइन। अनि ऊ एउटा भनाइ छ नि के अरे जुन भिलेनको बढी तारिफ हुन्छ त्यही भिलेन चाहिँ बढी सशक्त कलाकार हो रहेछ भनेर पनि भनिन्छ नि होइन।
सशक्त, सशक्त
होइन उसको त्यसै गरी यो कहानीको पछाडि मलाई एउटा दुई लाइन मेरो राख्न मन लाग्यो, दुई लाइन म पनि राखिहालेँ। मेरो एउटा सानो शेर छ, यो सायरी छ, दुई लाइन।
राख्नु।
अब यो कतिको यसो रिलिभेन्ट हुन्छ कि भनेर मैले हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकज्यूहरूलाई स्रष्टाज्यूहरूलाई उसमा राखेँ, हाम्रो स्रष्टाज्यूहरूसँग मैले धृष्टता गरेँ। ल प्रदीप सुनिरहेको छ तिमीले, तिम्रो पनि मेरो के मेरो पनि तिम्रो जस्तै कुनै कहानी हुनसक्छ, मेरो पनि तिम्रो जस्तै कुनै कहानी हुनसक्छ, मुजुबानी नभए पनि बेजुबानी हुनसक्छ। मेरो पनि तिम्रो जस्तै कुनै कहानी हुनसक्छ, मुजुबानी नभए पनि बेजुबानी हुनसक्छ। सम्हालेर राख ती आँसुका थोपाहरूलाई, सम्हालेर राख ती आँसुका थोपाहरूलाई, झरे भने भुइँ नै खरानी हुनसक्छ, झरे भने भुइँ नै खरानी हुनसक्छ।
ओ my God, होइन त्यो तपाईँलाई परेको होला सायद, अब हामीलाई आउँदैन। किनभने होइन, तपाईँले कस्तो राम्रो भन्नु यो।
I like it. Thank you.
अब तपाईँको कस्तो छ भन्दा एकदम मिटरमा चाहिँ यो गीत बन्यो भने एकदम खतरा बन्छ होइन। अब मलाई यदि दिनुपर्छ भने तपाईँलाई कुनै मन परेको सिङ्गरलाई दिनुभयो भने यो गीत राम्रो बन्छ, एउटा लय राम्रो लयबद्ध राम्रो प्रकारले गर्दाखेरि राम्रो हो।
हजुर ए हस्, thank you, आभार आभार। हस् म ल हामी सम्पर्क
यसको लागि एकदमै बधाई, मन पऱ्यो मलाई एकदमै। मेरो पनि त्यो जस्तो कहानी होइन, त्यस्तो हुन्छ भन्ने जस्तो ठिक हो। ल बधाई छ, एकदम राम्रो।
हस्, thank you sir. ल म त्यही त, अनि म हजुरसँग फेरिमा आउँछु र एकैछिन म हाम्रो अर्को युवा कवि मुक्तकार माया बहिनीकोमा जान चाहेँ। माया बहिनी, अनि त्यही त हजुरलाई यो एउटा कुरा त मलाई के सोध्नु मन लाग्यो भने हजुर आफैमा एउटा चाहिँ सशक्त हामीले मानेको चिनेको जानेको प्रस्तोताको रूपमा हजुर चाहिँ प्रखर प्रस्तोताको रूपमा हामीले मानिरहेका छौँ, चिनिरहेका छौँ, हजुरको कार्यक्रम हामी हेरिरहेका छौँ, आनन्दित भइरहेका छौँ। आज हजुरलाई आफै चाहिँ हट सिटमा सधैँ हजुर अहिले हजुरले अरूलाई बसाइबक्सिन्छ हट सिटमा, आज आफै हट सिटमा बस्दाखेरि कस्तो अनुभूति भइरहेछ?
एकदमै रमाइलो अनुभव भइरहेछ र आनन्द आइरहेछ मलाई त। रमाइलो अनुभव र आफूलाई पनि आनन्द आइरहेछ। त्यस्तो कुनै फिल भएको छैन कि मलाई आनन्द आइरहेछ।
Very good. ल त्यसो भने अब हामीलाई एउटा अर्को हजुरको रचनाबाट आनन्दित गराइबक्छ।
हवस्, एउटा कविता भनौँ या मुक्तक भनौँ चोइसमा।
हजुर ल ठिक छ, हजुरलाई चोइस is yours. ल हजुरको
म जे भन्न पनि तयार छु।
ल सुनौँ, अहिले मुक्तकै दौड चलिरहेको छ, मुक्तकै सुनौँ, के भयो हजुर।
हस् हस्। मुक्तक चाहिँ मैले आमाकै कति भन्नु है। ल एक दुईटा मुक्तक सुनाउने भएँ। यो अहिले भर्खरै आफैलाई परेको भन्ने एउटा प्रसङ्गमा पनि मैले एउटा मुक्तक सुनाउँछु। त्यो सायद आफूलाई परेर मात्रै लेखिँदैन, हामीले अरूलाई परेको देखेर पनि आफू बनेर लेख्न सकिन्छ। मलाई त्यो एउटा घटना सुन्दा सुन्दै आएको फिललाई पहिला म एउटा मुक्तकमा उतारेको छु। सुन्दा सुन्दै मेरो दिमागमा जे आयो म त्यो आफूलाई नै फिल गरेर गरेँ। कसरी हुन्छन् सपना पुरा यही दिन देख्नु थियो, आँटेका काम सबै अधुरा यही दिन देख्नु थियो। कसरी हुन्छन् सपना पुरा यही दिन देख्नु थियो, आँटेका काम सबै अधुरा यही दिन देख्नु थियो। आँखै अगाडि लुटिस दैव भएका ती सबै खुसी। कसरी हुन्छन् सपना पुरा यही दिन देख्नु थियो, आँटेका काम सबै अधुरा यही दिन देख्नु थियो।
देख्नु थियो।
आँखै अगाडि लुटिस दैव भएका ती सबै खुसी, पुछियो सिन्दुर फुटे चुरा यही दिन देख्नु थियो।
वाह वाह वाह, दर्दिलो।
यो एउटा त्यो मलाई एउटा घटनाले छोएर गरेको थिएँ।
कति
सायद लाग्छ कसैलाई मेरै जीवनमा परेको हो कि भन्ने त्यो हुँदो रहेछ। त्यो आफूलाई परेर मात्रै लेखिँदैन, हामीले अरूको घटनालाई आफू नै गरेर लेख्न सकिन्छ।
लेखित। एक्ज्याक्टली।
यो एउटा गहिरो घाउ अझै चलाई चोट दिँदै गर्नुहोस्, खुसी मिल्नेछ हजुरलाई चोट दिँदै गर्नुहोस्। गहिरो घाउ अझै चलाई चोट दिँदै गर्नुहोस्, खुसी मिल्नेछ हजुरलाई चोट दिँदै गर्नुहोस्।
ए वाह, दिँदै गर्नुहोस्।
प्रयोग गर्नुहोस् भए भरको शक्ति लगाएर। गहिरो घाउ अझै चलाई चोट दिँदै गर्नुहोस्, खुसी मिल्नेछ हजुरलाई चोट दिँदै गर्नुहोस्।
दिँदै गर्नुहोस्।
प्रयोग गर्नुहोस् भएभरको शक्ति लगाएर, अचानो हुँ दुख्दैन मलाई चोट दिँदै गर्नुहोस्।
वाह वाह वाह, गजब गजब गजब।
वाह वाह वाह, यो गजब छ। यो हाम्रो माया जिल्ला पनि के परेको हुनु पर्ला भन्नु पर्ला।
अब एउटा राख्छु मुक्तक, धेरै त भन्न मिल्दैन होला।
ठिक छ ठिक छ, कृपया।
भन्नु भन्नु रमाइलो भइरहेछ, मलाई त रमाइलो भइरहेछ।
देखाएर सद्भाव दिएर प्यार कब्जा गरेको दिल, सम्हाल्नेछु भन्दै कार्यभार कब्जा गरेको दिल।
वाह,
देखाएर सद्भाव दिएर प्यार कब्जा गरेको दिल, सम्हाल्नेछु भन्दै कार्यभार कब्जा गरेको दिल।
अरे वाह,
पर्यो एकलौटी सत्ता हातमा राज भयो मुटुमा, देखाएर सद्भाव दिएर प्यार कब्जा गरेको दिल, सम्हाल्नेछु भन्दै कार्यभार कब्जा गरेको दिल। पर्यो एकलौटी सत्ता हातमा राज भयो मुटुमा, बचाइ राख्नुहोला सरकार कब्जा गरेको दिल।
वाह वाह।
वाह, यो त एकदमै अलिकति अलि राजनीतिको मतलब यो राजनीतिक न्याय प्रीतिको चाहिँ एक प्रकारको ठिक छ, एकदमै
बहुत व्यङ्ग्यात्मक छ।
अब जसरी बुझ्ने, अब सबैको
राम्रो।
हाम्रो देशको
हातमा बुझ्ने आफ्नो तरिका हुन्छ।
राजनीतिप्रति एउटा चोटिलो प्रहार हो, बडा मिठो छ।
हवस्, अरू
ल बहिनी के छ अर्को एउटा पनि छ, सुनौ त्यो पनि अर्को एउटा।
हुन्छ, मुक्तक सुने पनि सुनाउँछु र अब पछि पालो आउँछ भने अर्को पटक सुनाउनु भए पनि सुनाउँछु।
पछि पालो आउँछ।
हवस्।
म त्यसो भने हजुरलाई अहिले एकछिनपछि यहाँ पर्दामा रहिदिन अनुरोध गर्दै म हाम्रो वरिष्ठ गायक लाक्पा सरकोमा जान चाहेँ। लाक्पा सर, हजुरलाई यो कति कार्यक्रम इन्जोय भइरहेछ हजुरलाई पनि?
हजुर, एकदमै मलाई बहिनीको कविताले एकदम मजा रमाइलो लाग्यो।
हजुर, ल
हाम्रो
मलाई दाजुको गीत धेरै रमाइलो लागिरहेको छ, त्यही भएर दाजुलाई नै सुम्पिदिएँ।
ल धन्यवाद। अब के गर्ने, तपाईँ पनि नेपालमा हामीलाई चाहिँ जोडाउने चाहिँ अमेरिकाबाट जोडाउने भयो क्या।
है, कति रमाइलो
काठमाडौँ साह्रै ठुलो भइसक्यो काठमाडौँ। अब काठमाडौँमा मान्छेलाई भेट्न धेरै गाह्रो भइसक्यो, हामीलाई अमेरिकाबाट जोडाउने।
हो नि। हामीलाई अमेरिकाबाट, नेपालको मान्छेलाई अमेरिकाबाट भेट गराइदिएपछि एकदमै आभारी छौँ।
thank you thank you. जय सर। हामी एउटै हो, जहाँ भए पनि जहाँ रहे पनि होइन, नेपाल हाम्रो देश छ, मिठो लाग्छ निको लाग्छ आफ्नै भाषा देश। ल ठिक छ लाक्पा सर, ल हजुरको एउटा अर्को एउटा साङ्गीतिक कोसेलीको लागि अनुरोध गरेँ।
अब यो एउटा गीत गाउँछु जुन चाहिँ एक ताका चाहिँ रेडियो नेपालमा धेरै भन्थ्यो। यो गीत चाहिँ अब यो रमन घिमिरेजीले लेख्नु भएको, यसको सङ्गीतकार चाहिँ मदनदीप भीम। अब त्यतिखेर के कुरा भयो भने अब यो गीत भन्नेमा चाहिँ कस्तो हुँदो रहेछ भन्दालाई के अरे एक थरीको चाहिँ अब भजन गाउने होइन, भजन हुन्छ, एउटा बालगीत हुन्छ, एउटा चाहिँ अब राष्ट्रगीत हुन्छ, अर्को चाहिँ अब क्रान्तिकारी गीत हुन्छ, अब अर्को चाहिँ माया प्रीतिको गीत हुन्छ होइन। अब यस्ता यस्ता के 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 हुन्छ। तर अब जो पनि एक दिन त बुढा त हुन्छ नि, बुढाबुढी त हुन्छन्। तर अब हामीले जहिले पनि बुढाबुढीको कुरा चाहिँ मान्छौँ, उहाँको अर्थी बुद्धि लिन्छौँ, तर उहाँको विषयमा कुनै गीतै भएन भनेर चाहिँ यो विषयमा चाहिँ हाम्रो रमन घिमिरेजीले चाहिँ कुरा उठाउनु भएछ यो गीत। अनि उहाँले गीत लेख्नु भयो। यो गीत चाहिँ एनी लैलै बुढापाकाहरू भन्थे, हिँडे भने छेउ लाग्छ, बसे लेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमा किन दिन लाग्छ भनेर चाहिँ उहाँले लेख्नु भएको रहेछ। किन भन्दालाई अब हामीले जहिले पनि अर्थी बुद्धि लिने त हाम्रा अग्रजहरू, हाम्रा होइन बुढापाकाहरूकोबाट लिने हो, तर उहाँको सब विषयमा यो गीत चाहिँ लेखेको थियो। अब एक थरी कस्तो छ भने गीत चाहिँ जहिले पनि चल्ने भन्ने माया प्रीतिमा आबद्ध यस्तो मात्रै कुरा भन्ने अब एक थरीको साथीहरूको तर्क त्यो थियो। तर अब राम्रो गीत त जस्तो पनि चल्छ भनेर चाहिँ हामी यसमा जोड लगाएर गऱ्यौँ। यसले पनि एक प्रकारको चाहिँ राम्रै सफलता मिलेको थियो। यो नै यो गीत यहाँको समक्षमा अर्को कोसेली स्वरूप राख्न चाहन्छु।
हस्, कृपया।
हे निलैलै बुढापाकाहरू भन्थे, हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ। थापिदिन्छु आफ्नै छाती, बह बेच्ने हाट नै हुन्न। थापिदिन्छु आफ्नै छाती, बह बेच्ने हाट नै हुन्न। आँसु जम्ने पोखरीमा तर्ने डुङ्गा पुलै हुन्न। हे निलैलै बुढापाकाहरू भन्थे, धैर्य गरे घाम लाग्छ, बादल छेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमै किन दिन लाग्छ, हिँड्यो भने छेउ लाग्छ, बसेले ऊ लाग्छ। ए निलैलै बुढापाकाहरू भन्थे। धन्यवाद।
गजब गजब। यो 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 गीत निकै हाम्रो यो उमेरसँगै हुँदै जाने आउँदै जाने कठिनाइहरूका बारेमा होइन?
हजुर, यो कस्तो भन्दाले अब थापिदिन्छु आफ्नै छाती, बह बेच्ने हाट नै हुन्न, आँसु जम्ने पोखरीमा तर्ने डुङ्गा पुल नै हुन्न।
सुन्नै
ए बुढापाकाहरू भन्थे, धैर्य गरे घाम लाग्छ, बादल छेउ लाग्छ, थाहा छैन तर सधैँ नै दुखियाको जिन्दगीमा किन दिन लाग्छ भन्ने कुरा अनि त्यो अलिकति यो एक प्रकारको त्यो बेला चाहिँ धेरै चाहिँ हाम्रो साहित्यकारहरूले धेरै चाहिँ यो चाहिँ एकदमै राम्रो गीत, एकदमै यो कालजयी गीत हो भनेर उहाँले मलाई एकदमै धेरै बुढा अब अलि अग्रजहरूले चाहिँ गीत हेरेर यसको भिजुअल श्रव्य दृश्य पनि थियो, यो हेरेर धेरैले एकदम स्याबास, एकदमै राम्रो, कति राम्रो गीत भनेर धेरै चाहिँ यसको मूल्याङ्कन गरेको थियो।
दिन लाग्छ। त्यही त, त्यही त।
अब त्यो ठिकै छ। अब त्यसले गर्दाखेरि यो एकचोटि धेरै राम्रो हो, किनभने यसको लागि चाहिँ म पनि भाग्यमानी कस्तो भन्नेलाई अब उहाँ गीत लेख्ने मान्छेले यस्तो गीत लेखे, सायद मैले त्यो गीत त अब राम्रै भएको जस्तो लाग्छ, सबैले मन पराएको छन्, तर मेरो हिसाबमा चाहिँ उहाँले जति स्तर गीत लेख्नु भएको छ, मैले सायद त्यसमा मैले न्याय गर्न सकेन कि भन्ने अझै एक प्रकारको चाहिँ छ नि त्यो एक प्रकार।
त्यो हजुरको नाइसनेस हो, हजुरको त्यो चाहिँ एउटा महानता हो होइन। हजुरलाई त्यस्तो लाग्यो, त्यो शब्दहरूले धेरै छोयो हजुरलाई। वास्तवमा हामीले सिनियर सिटिजनहरूप्रति गर्ने व्यवहारहरू जुन छ त्यो व्यवहारहरूलाई हामीले किनभने भोलि त्यो ठाउँमा त हामी पुग्छौँ पनि होइन, अब हामी पुगी पनि रहेछौँ। अनि त्यसले गर्दा युवा पुस्तालाई एउटा सिख होइन, एउटा सिखलाइको रूपमा, एउटा लेसनको रूपमा त्यो गीतले एउटा मिठो दिएको छ। जसरी हामी भन्ने गर्छौँ नि केटा, हामीले चाहिँ आफ्नो आमा बुवालाई जति मान सम्मान श्रद्धा माया गर्छौँ त्यो देखेर हाम्रा केटाकेटीले सिकेर त्यो हामीले पाउने हो नि त्यो होइन। त्यस कारण म त के भन्ने गर्छु भने गिभिङ is receiving होइन, दिनु भनेकै लिनु हो कि खासमा पाउनु हो होइन।
हो, ठिक हो, हो, ठिक।
त्यसले गर्दाखेरि दिने चाहिँ हामी गर्नुपर्छ, व्यवहारमा कोसिस गर्नुपर्छ भन्ने हाम्रो भनाइ पनि रहेको छ। यो मिठो गीतको लागि लाग्मा सर हजुरलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। र आज अब हामी कार्यक्रमको मध्यान्तरबाट अलिकति अगाडि आइसकेका छौँ जस्तो पनि लाग्छ, तर यदि समयको हामीलाई हेक्का रहँदैन। साहित्यिक यो गङ्गामा यात्रा गर्दाखेरि साहित्यिक चाहिँ गङ्गामा जुन डुङ्गा चल्छ साहित्यको, त्यसमा हामीले समयको हेक्कै रहँदैन। र यति समय हाम्रो द्रष्टाजीहरूले पनि
अब त्यसो कस्तो भन्दालाई अब यो लगभग 5 दशकको चाहिँ साङ्गीतिक इतिहास अहिले कुरा गऱ्यो भने 1 घन्टाले पुग्दैन, 2 दिन लाग्छ होइन।
पुग्दैन।
अब यो छोटो मिठो मसिनो मसिनो मिठो मिठो कुरो
हजुर हजुर
चाहिँ संवाद गर्ने, अब सङ्गीत के हो, अब आउने पिँढीहरूलाई हामीले कस्तो प्रकारले मार्गदर्शन दिने, अब हाम्रो सङ्गीत कुन चाहिँ दिशातर्फ गइरहेछ।
हजुर।
अब यहाँ बहिनीहरूले चाहिँ हाम्रो बहिनी रेणु,
हो, त्यो मैले त्यही कुरा जोड्न चाहेँ हजुरसँग। यो हाम्रो अहिलेको जुन हाम्रो जुन अहिले नयाँ पिँढी छ नि, नयाँ पिँढीको साङ्गीतिक टेस्ट टेक्स्चर कस्तो रहेको छ, त्यसबाट हजुरलाई कतिको चाहिँ हजुर कतिको चाहिँ त्यससँग सहमत रहेको छ?
अब यस्तो छ, यहाँले अब मैले पनि भन्न चाहेको थिएँ, यहाँले जुन प्रकारले प्रश्न गर्नुभयो एकदमै यो सान्दर्भिक, किन भन्दालाई अब अहिले हाम्रो चाहिँ यो जति आउने अब नयाँ पिँढीहरू छन्, अब यहाँहरूमा चाहिँ अब हो सङ्गीतको उहाँहरूलाई एकदमै राम्रो नलेज छ। अब अलिकति हाम्रो सङ्गीतलाई चाहिँ यो के अरे यो वैदेशिक पाश्चात्य सङ्गीतले चाहिँ थिचेको हो कि जस्तो लाग्छ होइन। अब जस्तो हाम्रो बेलामा चाहिँ गीत रेकर्ड गर्ने बेला हामी चाहिँ पहिल्यै प्र्याक्टिस गरेर वाद्यवादकसितै बसेर गीत रेकर्ड गर्ने चलन थियो, तर अब अहिले सबै त्यस्तो हुँदैन। गीत एउटाले एरेन्ज गर्छ, हामीले यी नै अनलाइनबाट हाम्रो मेसेजमा आउँछ, हामीले मैले सुने यो यसको स्केल घटाउने बढाउने यहाँ हामीले प्र्याक्टिस गर्ने, स्टुडियोमा गएर एक्लै एक्लै गाउने, जतिचोटि बिग्रियो पनि केही फरक पर्दैन, टाइमिङ बिग्रियो भने त्यसले ल्याएर मिलाउँछ, सब कुरो मिलाउँछ। तर यो सङ्गीतमा चाहिँ दुईवटा कुरो चाहिँ सङ्गीतले यो प्रविधिले मिलाउन नसक्ने भन्ने कुरा चाहिँ एउटा कुरा भन्ने चाहिँ जुन चाहिँ अब जुन चाहिँ यो हामीले जुन चाहिँ गीत लेखेपछि त्यसमा चाहिँ हामीले भाव दिन्छौँ नि, फिलिङ चाहिँ मेसिनले भर्दैन रहेछ होइन, त्यो त भावभित्रबाट आउनुपर्छ त्यो कुरो। अनि अर्को कुरो भन्ने चाहिँ जो शब्द उच्चारण छ नि, अब हाम्रो नेपाली साहित्य त एकदमै धनी छ नि, वास्तवमा हेऱ्यो भने हामीले हाम्रो कुरो एकदमै नेपाली भाषा यति गहकिलो छ, धनी छ, हामी साहित्यमा यति धनी छौँ कि, तर अब हाम्रो चाहिँ अहिले आउने पिँढीहरूलाई चाहिँ आफ्नो भाषा साहित्यप्रति उनीहरूलाई चासै छैन कि, आफ्नो कुरो भन्दा पनि अरू कुरो बढी सिक्छन्। अब अहिले सामान्य त मैले यो एकदमै बुझेको कुरा, अहिलेको बच्चाहरूलाई 75, 80, 79 भनेको कति हो भन्ने थाहा हुँदैन, 75 भनेको बुझ्छ, 79, 89 भनेको बुझ्छ, तर 75, 79, 80 भन्ने यो कुरो चाहिँ थाहा हुनु कति हो भन्छन् कि। यो सबै त यहाँ हजुरले अहिले यो हाम्रो यहाँ काठमाडौँमा बोर्डिङ स्कुल पढ्ने बच्चालाई सोध्यो उनीहरूलाई थाहा हुन्न यस्तो कुराहरू होइन। त्यसले गर्दा आफ्नो यस्ता व्यवहारिक कुराहरू यस्ता कुरा थाहा नहुनु भन्ने नै आफूले आफ्नो कुरोलाई बिर्सेर अरूको अँगाल्नु भनेको। अब कस्तो भन्दालाई आफ्नो कुरो सिकेर अरूको कुरो सिक्दा चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि अलिकति सङ्गीतमा चाहिँ कस्तो छ भन्दालाई हो हामी पनि अब एकदमै कस्तो भन्दालाई हाम्रै पुरानो कुरो ठिक हो, मेरो गोरुको 12 टक्क भन्ने कुरा होइन, समयअनुसार चाहिँ प्रविधिसित आफू चल्नुपर्छ होइन। अब 21औं शताब्दीको यो प्रविधि आज हामीले जो यस्तो जुम मार्फत चाहिँ हामी एकअर्कामा चाहिँ यस्ता कुराहरू मिठा मिठा कुरा, तपाईँ अब अमेरिकामा हुनुहुन्छ, हामी नेपालमा छ, कोही अफ्रिकाबाट कोही लन्डनबाट हामीसित जोडिरहेछन्। अब यो प्रविधिको विकास हो, यसलाई हामीले स्वीकार्नुपर्छ यो। तर यो स्वीकार्ने पर्छ। तर अब भन्नुको त स्वीकार्नको लागि चाहिँ आफ्नो कुरोलाई चाहिँ पन्छाएर चाहिँ अब वैदेशिक चाहिँ अब यो भनौँ न यो संस्कृतलाई अँगालेर चाहिँ भनौँ आफ्नो भाषा संस्कृतिलाई बिर्सेर चाहिँ भनौँ न यो कुरो चाहिँ अलिक राम्रो होइन कि जस्तो लाग्छ है। मैले अनि जुन नै इन्टरभ्यूमा मेरो अन्तर्वार्ता हेर्नुभयो भने मैले यो आउने पिँढीहरूलाई के भन्छ, तपाईँहरू सङ्गीतमा राम्रो छ, तपाईँको स्वर राम्रो भएर गीत गाउने त स्वर राम्रो भएर आउने, अनि जो पाए त्यसले म गाउँछु भनेर त हुँदैन, त्यो सब स्वर राम्रो भएर आउने। तर अब यसमा चाहिँ शब्दलाई चाहिँ शुद्ध प्रकारले गाएर चाहिँ गाइदियो भने त्यो साहित्यको संरक्षण पनि हुन्छ। प्रविधि त्यो सङ्गीतको प्रविधिलाई चलाउने हो। अब अहिले चाहिँ नेटबाट तान्ने, सफ्टवेयरबाट तानेर गिटार बजाउँछ, ड्रम बजाउँछ, दुखी तबला, सारङ्गी सबै सफ्टवेयरबाट चलाउने। अहिले यो चलाउँदैन, यो होइन उसमा चलाउँदैन प्रायःले चाहिँ। अब त्यसले गर्दाखेरि त्यो प्रविधिलाई चलाउने हो। भन्नुको त आफ्नो साहित्यलाई चाहिँ राम्रो प्रकारले शुद्ध प्रष्ट प्रकारले गाइदियो भने त आखिर साहित्यको पनि जगेर्ना हुन्छ। सङ्गीतको अहिलेको उयसमा पनि हामीले त अहिलेको प्रविधिमा हामी जोड्न सक्यौँ नि त। तर अब त्यो भन्नु गर्दा कतिवटा गीत चाहिँ तब हामीले सुन्दाखेरि नेपाली गीत गाएको इङ्ग्लिस गाएको पनि हामीले त्यो बुझ्दैनौँ क्या, त्यो अब उनीहरूको त्यो स्ल्याङहरू चाहिँ एकदम अङ्ग्रेजी स्ल्याङमा आउँछ होइन। यस्ता कुराहरूलाई चाहिँ अलिकति अब इन्डियनहरूले पनि त अब उनीहरूको पनि त भाषा त अब संस्कृत हाम्रो नेपाली जस्तै हो नि त, तर उहाँहरूले चाहिँ जहिले पनि आफ्नो चाहिँ भाषालाई कहिले पनि उनीहरूले निचो एकदम पाखा लाउँदैन, जहिले उनीहरूको भाषा एकदम शुद्ध गाउँछन् क्या उनीहरूले। तर अनि त्यो हो। अब फेरि अर्को चाहिँ कस्तो भन्दालाई हामीले हाम्रो भाषा चाहिँ जति नै हामी अब यहाँहरू भनौँ न विदेशमा अमेरिकामा बसेर त्यस्तो चाहिँ अब होइन अमेरिका जस्तो चाहिँ विकसित मुलुकमा बसेर आफ्नो साहित्य सङ्गीत भन्ने कुरोलाई माया गरेर आज तपाईँ कसरी जमर्को भएर चाहिँ हामीसित जोडिनु भयो, तपाईँले साहित्य सङ्गीतको लागि के उत्थान हुन्छ कि हामीले हाम्रो कुरा चाहिँ संरक्षण गर्नुपर्छ भने तपाईँलाई लागि परेको, तपाईँ आफ्नो समय न त्यत्रो चाहिँ व्यस्तको बावजुद पनि तपाईँले समय निकालेर चाहिँ एउटा चाहिँ साहित्यको लागि यस्तो टाइम दिनु भनेर तपाईँप्रति त हामी एकदमै कृतज्ञता छौँ। तर अहिले चाहिँ नेपालमा चाहिँ यस्तो छ कि अब होइन यो चाहिँ तपाईँले अब हाम्रो सर्वज्ञजी उहाँसित भयो, तपाईँसित जुन कार्यक्रम यस्तो तपाईँको व्यस्तको बावजुद पनि हामीले 1-1.5 घन्टा चाहिँ ल्याएर चाहिँ विश्वमा छरेको नेपाली एउटा ठाउँमा ल्याएर चाहिँ हामी हाम्रो कुरा चाहिँ माया गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। यो कुरो चाहिँ मैले आउने
Thank you sir, thank you sir, thank you very much. अब हजुरको भावनासँग मैले द्रष्टाज्यूहरूलाई पनि जोड्न चाहेँ। द्रष्टाज्यूहरूले सुन्नुभएको होला हाम्रो वरिष्ठ गायक लाक्पा सरले भनिबक्सेको कुरा, नयाँ टेक्नोलोजीलाई स्वीकार्नु अङ्गीकार गर्नु नराम्रो कुरा होइन, तर त्यसको बदलामा आफ्नो भाषिक शुद्धता अथवा साहित्यिक आफ्नो धरोहरलाई पनि बिर्सिन हुँदैन। र अब नयाँ टेक्नोलोजीले सबै कुरा त गर्न सक्छ, यो गायक उदयमान गायकहरूको लागि एउटा उहाँबाट एउटा राम्रो टिप पनि हो। सबै कुरा गर्न सक्छ, तर भाषिक शुद्धता र त्यसको फिलिङ्स, स्वरमा भएको भावना होइन, त्यो चाहिँ कुनै पनि टेक्नोलोजी छैन त्यसको लागि।
फिलिङ चाहिँ प्रविधिले मिलाउनु
त्यसको लागि आफैमा त्यो आउनुपर्छ र आफूले चाहिँ भनौँ न त्यो गाउने गीतका शब्दहरूलाई घोलेर पिएर अनि गाउँदाखेरि चाहिँ त्यसले चाहिँ बढी त्यो कालजयी गीतहरू बन्न सक्छ भन्ने एउटा मिठो हजुरको यो टिप्स नयाँ हाम्रो उदयमान भाइ बहिनीलाई, नयाँ पुस्तालाई हजुरबाट एउटा ठुलो जानकारी आयो, त्यसको लागि आभार पनि प्रकट गर्न चाहन्छु।
प्रयास गर्नुपर्छ।
र म हजुरसँग एकछिनमा फेरि म जोडिन्छु अर्को एउटा मिठो गीतको फरमाइस गर्दै, र म अर्को हाम्रो स्रष्टा माया उपाध्यायज्यूका जान चाहेँ। अनि माया बहिनी, अनि हजुरको मुन्टु त खुब हलिरहेको देख्छु, हजुरलाई हाम्रो लाक्पा सरको एउटा टिप्सहरू, उहाँको अनुभवहरू हजुरलाई खुब मन परिरहेको जस्तो मैले भान पाइरहेको छु।
यस्तो छ, मैले भन्नुपर्ने कुराहरू, मलाई मनमा लागेको कुराहरू पनि सबै दाजुबाट आइरहेको छ। एकदमै आभारी छु। हो, हामीले नयाँ चिज नयाँ टेक्नोलोजीलाई अङ्गीकार गर्नुपर्छ, तर पुरानोलाई मार्नु हुँदैन। पुरानोलाई बचाएर हरेक नयाँ कुराहरू लिनुपर्छ जस्तो लाग्छ मलाई। यसमा सानो प्रसङ्ग जोड्न चाहेँ मैले, किनकि हामीले कुनै पनि हाम्रो पुरानो चिजहरूलाई मार्नु हुँदैन। म अहिले पाल्पा धेरै लामो समयपछि जन्मस्थान पाल्पामा म लगभग 20-25 दिन बस्ने अवसर प्राप्त भएको थियो। यति बेला हामीले सानोमा अब तिहारको बेलामा मैले अब यही यो पनि हाम्रो एउटा संस्कृति नै हो, बचाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। हामीले तिहारमा जुन ढिकीमा पिठो कुटेर रोटी बनाउँथ्यौँ, त्यति बेला चाहिँ हामी गर्थ्यौँ। अहिले अब पुरै टेक्नोलोजीले गर्दा हामीले ढिकी भन्ने म कोही पनि भेटाउनै सकिनँ क्या, मलाई रहरै लाग्यो क्या। अनि मैले मेरो आमालाई भनेको छु कि एउटा ढिकी भन्ने चिज मलाई बचाएर राखिदिनु, मैले काठमाडौँ घर बनाए पनि लगेर राख्छु, किनकि हामीले भोलिको भावी पुस्तालाई के देखाउने त, एउटा कथा मात्रै सुनाउने कुरा हुन्छ। यस्तो चिज थियो, यो जुन झातो थियो, ढिकी थियो, अहिले त कोही पनि छैन क्या गाउँमा, केही देख्नै पाएन म त। मलाई कस्तो रहर लाग्यो कि हामीले सानोमा देखेको केही हो, हरेक कुरा पुरानोलाई लोप हुन दिनु हुँदैन, बचाएर राख्नुपर्छ, नयाँ टेक्नोलोजीको युज गर्नुपर्छ। मलाई एकदम चित्त बुझ्यो क्या हरेक कुरा।
है त, गजब। हजुरले यो भन्दै गर्दा मलाई एउटा अर्को सम्झना के आयो भने वास्तवमा हाम्रो पुरानो जुन हाम्रो संस्कार अथवा रीतिथिति थियो, परम्परा थियो, त्यो धेरैले कतिले चाहिँ त्यसलाई अलिकति रूढिवादीको रूपमा हेर्ने चलन आयो, तर कतिले बुझ्नेले बुझेका छन् कि त्यो वास्तवमा साइन्टिफिक थियो, वास्तवमा वैज्ञानिक थियो भन्ने। जस्तो हामी ढिकीकै कुरा गरौँ, ढिकीको चामलको बाट आएको चामल स्वास्थ्यको लागि धेरै राम्रो।
हजुर हजुर
जस्तो पहिला हामी रातो चामल खान्थ्यौँ, स्वास्थ्यको लागि धेरै राम्रो होइन।
हजुर हजुर।
त्यो ढिकीमा चाहिँ बाहिरको मात्रै गरेर अलिकति भुससहितको चामल निस्किन्थ्यो, त्यो चाहिँ स्वास्थ्यको लागि त्यसैमा रहेछ महत्त्वपूर्ण चाहिँ भिटामिन मिनरल्सहरू होइन। र अब अहिले उल्टो के भयो भने मिलबाट आउँदाखेरि सेतो चामल, टल्किएको चामल चाहिँ त्यसमा रहेछ नहुने चिज स्टार्चहरू बढी होइन, सुगर चाहिँ। त्यसले गर्दाखेरि आजकल सुगरका बिरामीलाई पनि ढिकीको चामल अथवा रातो चामल खाने भन्ने अहिले प्रेसक्रिप्सन छ होइन, डाक्टरको चाहिँ सल्लाह हुन्छ। त भन्दाखेरि पुरानो हाम्रो जुन त्यो अहिले रीतिथिति मात्रै होइन, त्यो वैज्ञानिक थियो, वैज्ञानिकमा आधारित थियो भन्ने कुरा। अब यो हाम्रो यो कुरा नयाँ पुस्ताले बुझे त गजब हुन्थ्यो होइन। त्यसलाई बेला बेला यस्तै चर्चाबाट हामी उजागर पनि गर्ने प्रयास गर्छौँ,
त्यो बुझाउनको लागि चाहिँ हामीले बचाएर राखेर त्यसलाई युज गरेर देखाउन सक्नु पर्यो।
देखाउन सक्नु पर्यो होइन, उनीहरू नदेखिकन बुझ्दैन। अनि अर्को कुरा यो कोरोनाको यो कहरमा एउटा चाँदीको के बादलमा चाँदीको घेरा भने जस्तो यो कोरोनाले पनि के सिकायो भने हाम्रो जुन हाम्रो थियो पहिलाको जुन हाम्रो सामाजिक हाम्रो परम्परा थियो नि, बाहिरबाट आएपछि हात खुट्टा धुने, हात चप्पलहरू बाहिर राख्ने होइन, अनि त्यसपछि अब चाहिँ नमस्कार गर्ने होइन, यस्ता चलनहरू, यो अँगालो मार्ने अथवा हात मिलाउने भन्दा पनि नमस्कार गर्ने, नमन गर्ने चलन हो।
बुझ्दैनन्। हजुर
बहिनी बडा मिठो नमन भनेर हजुरले भन्ने गरिबक्सिन्छ।
हजुर।
यो कुराहरू पहिला अब नयाँ पुस्तालाई यो के हो पुरानो होला भन्ने थियो होइन। यहाँ त अब हक गर्ने, हात मिलाउने, अझ गाला जोड्ने चलन, अब त्यो वास्तवमा चाहिँ हाम्रो पुरानो परम्परा भनेको त्यो रूढिवादी होइन, त्यो साइन्टिफिक थियो भन्ने कुरा अहिले कोरोनाले पनि स्पष्ट गरेको छ होइन।
हो, यो कोरोनाले धेरै कुराहरू साँच्चै बुझ्ने मान्छेलाई, मैले यो पहिलो कोरोनाको हरमै लेखेको चिठी थियो नि त्यसमा, त्यो यसले धेरै कुराहरू सिकाएको छ, धेरै पाठ दिएको छ कोरोनाले, पछाडि फर्काएको छ क्या मान्छेलाई।
धेरै कुरा त्यसले गर्दाखेरि अनि त्यही त घर शुद्ध राख्ने, आफ्नो वातावरण शुद्ध राख्ने भन्ने कुराहरू होइन, सेनिटाइज गर्ने भन्ने कुरो त्यही हो होइन। अनि त्यसले गर्दा जे पाए त्यसले नगर्ने, हात नधोइकन नखाने, कपडा फेरेर खाने होइन, बाहिरको कपडा चाहिँ नजाने, जुत्ता लगाएर बेडरुम अथवा ड्राइङमा नजाने भन्ने कुराहरू हाम्रो त्यो जुन चाहिँ थियो त्यो साइन्टिफिक थियो भन्ने कुरा हामी यहाँ जोड्न चाहन्छौँ।
हजुर।
र विशेष गरी हाम्रो जो युवा पुस्ताका द्रष्टाहरू भएको छ उहाँहरूलाई यो सानो हाम्रो अनुभव पनि सेयर गऱ्यौँ। गर्दा गर्दा अब एउटा मिठो अर्को एउटा अब कविताको लागि मैले अनुरोध गरेँ। हजुर,
हवस् हवस्। शीर्षक म देश खोज्दछु भन्ने रहेको छ। छन्द विभावरी। छएर सिर्जना पहाड भेगमा, भरेर साधना मधेस लेखमा, समाज देशको विकास सोच्दछु, हरेक शब्दमा म देश खोज्दछु, समाज देशको विकास सोच्दछु, हरेक शब्दमा म देश खोज्दछु, गरेर चाहना लिसु भावना, विभिन्नता कतै भए समानमा, परे कतै यहाँ अभाव रोक्दछु, पराग देशको सुगन्ध खोज्दछु, परे कतै यहाँ अभाव रोक्दछु, पराग देशको सुगन्ध खोज्दछु, सजाउँदै नयाँ सफेद आँगन, फलाउँदै नरा असार साउन, म बीज अन्नको लिएर रोप्दछु, धरा हरा भरा सिन्चेर छोड्दछु। म बीज अन्नको लिएर रोप्दछु, धरा हरा भरा सिन्चेर छोड्दछु। रचेर देशको कथा सुनाउने, खुलेर शब्दमा सबै बुझाउने, बनेर बुद्ध झैँ म शान्ति भन्दछु, अनाथ भेटिए म नाथ बन्दछु। बनेर बुद्ध झैँ म शान्ति खोज्दछु, म शान्ति भन्दछु, अनाथ भेटिए म नाथ बन्दछु। हुनेछ कर्मको प्रभाव मार्गमा, पुकार भावले विशाल क्षेत्रमा, दिएर प्रेमले मिठास भावको, प्रयोग स्वच्छता गरेर कामको, सुशीलता तथा विनम्रता दया लिएर युद्धमा भरेर वीरता, डटेर सामना गरेर क्लेशको, सभक्ति प्रार्थना म गर्छु देशको, डटेर सामना गरेर क्लेशको, सभक्ति प्रार्थना म गर्छु देशको। हरेक वर्गका अनेक जातमा, हिमाल माथमा गुराँस हातमा, छ चन्द्र सूर्यको ध्वजा विशेष यो, म राख्छु विश्वमा सगर्व देशको। छ चन्द्र सूर्यको ध्वजा विशेष यो, म राख्छु विश्वमा सगर्व देशको, म राख्छु विश्वमा सगर्व देशको, म राख्छु विश्वमा सगर्व देशको, सगर्व देशको। हस्, धन्यवाद।
गजब गजब। म राख्छु विश्वमा सगर्व देशको। बडा यो देशभक्तिले ओतप्रोत यो भावपूर्ण काव्यिक कोसेलीको लागि बहिनीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र साथै यहाँ केही कमेन्टहरू पनि उठाउन चाहेँ। कविराज शङ्कर सरले हामीलाई हेरिरहनु भएको छ, उहाँले लेख्नुभएको छ अहिलेको मुक्तकको बारेमा, कडा मुक्तक पुछियो सुन्दर फुटे चोरा भनेर लेख्नुभएको छ। उहाँलाई साह्रै मन परेछ। आहा आहा, कब्जा गरेको दिल, दिलमा पनि कब्जा ठोकिन्छ होइन, किला ठोकिन्छ, दिल पनि गजब छ, तै पनि रहिरहन्छ।
साह्रै मन परेको कब्जा त गर्नु पऱ्यो।
अनि हजुर, अनि त्यसै गरी अर्को आहा गीतले छोयो हियामा चस्स भनेर त्यो पनि आएको छ comment. Thank you Kaviraj sir हजुरको कमेन्टलाई। त्यसै गरी ठुल्दा रिमालले thank you for your perennial effort to resonate us भनेर भनिबक्सेको छ। ल, हामीले हाम्रो प्रयासहरूलाई मन पर्यो। Thank you for sweet comment ठुल्दाई रिमालज्यू। हजुरहरूलाई रिजोनेट हामीले गर्ने प्रयास हजुरहरूको हामी सबैको प्रयास हो। Thank you so much. अनि त्यसै गरी अब मैले के अरे लाक्पा सरकोमा अब जान चाहेँ। अब हामी 1.5 घन्टाभन्दा बढी आइसकेका छौँ। हजुरहरूको समय अब नेपालमा त निकै खस्की पनि सक्यो होला जस्तो लाग्छ मलाई। तर अब यो साहित्यिक कार्यक्रमको यही विडम्बना यो छ कि हामीलाई थाहै हुँदैन समयको। त्यही भएर मैले धेरै कुरा नसोधी हजुरलाई अर्को एउटा हजुरलाई मनपर्ने गीतको लागि मैले अनुरोध गरेँ।
अब यस्तो हुन्छ, अब एउटा आमाले 10जना बच्चा बच्ची पाल्छ, कुन चाहिँ मनपर्ने भन्ने।
हजुर, एकान्छा सुनको चुरा सुनको तारा।
विशेष अब यहाँले अनुरोध गर्नुभयो, अब यो चाहिँ एउटा राष्ट्रिय गीत जस्तो विश्वव्यापी भइसक्यो। एकान्छा भनेपछि पूर्व मेची महाकालीदेखि चाहिँ विश्व अनि यो गीतको चाहिँ अब सङ्गीतकार अम्बर गुरुङ, शब्दकार पासाङ बाङमाई, अनि यसको चाहिँ मसित अब अरुणा लामा दिदीसित मैले गाएको यो गीत चाहिँ अब सबैलाई मनपर्ने भएको भएर म अब अहिले चाहिँ एकजना फिमेल सिङ्गर चाहिने हो, अब फिमेल नभएको भएर मै नै यसलाई मेल फिमेल गाइदिन्छु। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ उडी जाउँ त्यहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको जलप लगाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
वाह
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
वाह, क्या बात, क्या बात, गजब गजब।
धन्यवाद,
यो कालजयी गीत हजुरको होइन, यो अरुणा दिदी र हजुरको यो कालजयी गीत यो त वास्तवमा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय गीतै बनेको छ यो होइन।
धन्यवाद।
जति सुने त्यति चाहिँ सुन्नु सुन्नु लाग्यो। यस्तो कालजयी गीत बन्नको लागि यो कसरी बन्छ होला छोटकरीमा हजुरलाई?
अब यो एकदम राम्रो प्रश्न गर्नुभयो। अब मलाई पनि बिचमा धेरैले भन्थ्यो अब अहिले चाहिँ गीत चाहिँ हाम्रो नेपाली सङ्गीत कुन दिशातर्फ गइरहेछ, तपाईँहरूले बेला जस्तो कालजयी गीतै हुन सकेन के अब कस्तो छ भने हतारमा कहिले कालजयी गीत बन्दैन कि, हतारमा बन्दैन, किनभने यसलाई चाहिँ ध्यान गर्नुपर्छ। किन सङ्गीतमा चाहिँ सङ्गीत भनेको एउटा ध्वनि हो, ध्वनिमा ईश्वरको बास हुन्छ कि। अब जस्तो मैले गीत गाउन अगाडि त्यसलाई ध्यान गर्नु पर्यो, त्यसलाई एकदमै एकाग्र भएर चाहिँ त्यो भित्र छिराएर मन मस्तिष्कबाट आयो भने त्यो जुन चाहिँ ध्वनि आउँछ त्यो ध्वनिले गएर चाहिँ मान्छे एउटा त्यो ध्वनि स्पर्श भइसकेपछि त्यसले शरीरमा एक प्रकारको चाहिँ यो विद्युतीय तरङ्ग पैदा गरेपछि त्यसले त्यो ईश्वरको त्यो स्वर चाहिँ त्यो सरस्वतीको स्वर आएको भन्छ यसलाई हामीले, मेरो अनुभवमा त्यो भन्छन्। तर अब कस्तो भन्दा अहिले चाहिँ कस्तो छ भने अहिले गीत त्यहाँ सिक्ने तीको ती गाउने चलन चल्ती भयो भने हतारमा बन्दैन भन्ने कारण नै त्यो हो जस्तो लाग्छ। किनभने अब उहिले उहिले नानगोपालले गाएको, हामीले गीत गाएको यो झस्के दुख्छ गीतहरू भनेको चाहिँ लगभग मैले त्यो गीत चाहिँ 500-600 चोटि चाहिँ मैले रेकर्ड गर्नु अगाडि प्र्याक्टिस गरेर गीत प्र्याक्टिस गरेर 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 अभ्यास गरेर गरेर गाएको। त्यतिखेर चाहिँ अब अहिले जस्तो यो प्रविधिको ट्र्याकको सुविधाहरू थिएन, एकचोटि बिग्रेपछि फेरि माथिबाट गाउनु पर्ने त्यस्तो प्रविधि थियो। त्यस्तो मैले अल इन्डियामा 60वटा गीत रेकर्ड गर्ने बेलामा त्यस्तो प्रविधि त्यस्तै थिए। अहिले त एकदम सजिलो छ। तर पनि त्यो मैले अघि भने जस्तो चाहिँ जस्तो अब यो शब्द र शब्द उच्चारण र यो फिलिङलाई चाहिँ त्यो प्रविधिले चाहिँ गर्न सक्दैन। त्यसले गर्दाखेरि होइन, अहिले गीत गाउनेहरू राम्रै छन्, तर एकदमै हतार जे पनि छिटो खोज्छन् कि अब जस्तो अहिले चाहिँ जस्तो गीत चलाउनको लागि चाहिँ कसरी टिकटकमा आउने होइन, टिकटकमा आएर चाहिँ भनौँ न एउटा गीतलाई चाहिँ भाइरल बनाउने चलन छ नि। सङ्गीत कहिले भाइरल हुन्न नि, त्यो एउटा बासना हो, एउटा मिठो बासना आएपछि सबैलाई त्यो बासनाले मन छोएपछि हो आहा कस्तो मिठो बासना भने जस्तो सङ्गीत पनि एउटा मिठो आवाजमा आइसकेपछि त्यसले मन मस्तिष्कमा छोएपछि आहा कस्तो मिठो भन्ने जस्तो हो यो। त्यसले गर्दाखेरि अब अहिलेको चाहिँ भाइहरूमा चाहिँ हो उहाँहरूले अब अभ्यास गर्नुहुन्छ, सबै गर्नुहुन्छ। तर यो जुन चाहिँ अब हाम्रो चाहिँ यो सङ्गीतको जुन चाहिँ तलको जुन चाहिँ आउने जरा कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो जरा भन्दा पनि यो के अरे यो वैदेशिक संस्कृतको चाहिँ जराहरू समातेर त्यसलाई फैलाएर ल्याउने गरेको हो कि जस्तो लाग्छ होइन। अब सायद म अब हुन त अब म उहाँले गरेको ठिकै होला, अन्तर्राष्ट्रिय म्युजिक यही गइरहेको छ, हामीले किन यसलाई नअँगाल्ने भन्ने उनीहरूको आफ्नो तर्क होला। तर अब एउटा कालजयी गीत बन्नको लागि आफ्नो चाहिँ हुनको लागि चाहिँ त्यसको लागि ठुलो अभ्यास चाहिन्छ, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर, एकदम एकदम मनासिब। यो मैले कोट्याइरहेको के भने नयाँ हाम्रो पुस्तालाई अलिकति यसबाट लाभ पनि प्राप्त होस्, उनीहरूले पनि त्यो कुराहरू बुझुन् होइन भनेर गरिरहेको। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हजुरसँग म एकचोटि फेरि आउँछु लाखो सर, र म त्यहाँ माया बहिनीकोमा जान चाहेँ। माया बहिनी, ल हजुरलाई मनपर्ने अर्को एउटा रचना वाचनको लागि मैले अनुरोध गर्न चाहेँ।
के गरौँ, कविता या मुक्तक?
ठिक छ, मुक्तकै सुनौ, के भयो?
हस्, मैले सुनाउँछु मुक्तक। बस्छ मुटुमा झल्को आँखामा किन आउँछ होला, भुल्नै गाह्रो हुने सम्झनामा किन आउँछ होला। बस्छ मुटुमा झल्को आँखामा किन आउँछ होला, भुल्नै गाह्रो हुने सम्झनामा किन आउँछ होला। जसले मलाई तडपाई तडपाई छोडेर गएको थियो। बस्छ मुटुमा झल्को आँखामा किन आउँछ होला, भुल्नै गाह्रो हुने सम्झनामा किन आउँछ होला। जसले मलाई तडपाई तडपाई छोडेर गएको थियो, उसैको खबर पत्रिकामा किन आउँछ होला।
गजब, मिठो मिठो, ल मिठो मिठो।
धेरै राम्रो छ, राम्रो छ एकदम।
ल अर्को एउटा सुनौ।
एकदम।
हुँदै नहुने कुरामा आश नदिलाउनु होला, चिप्लो घसेर बोलीमा मिठास नदिलाउनु होला। हुँदै नहुने कुरामा आश नदिलाउनु होला, चिप्लो घसेर बोलीमा मिठास नदिलाउनु होला। आकाशको तारालाई आकाशमै बस्न दिनुहोस्। हुँदै नहुने कुरामा आश नदिलाउनु होला, चिप्लो घसेर बोलीमा मिठास नदिलाउनु होला। आकाशको तारालाई आकाशमै बस्न दिनुहोस्, झुटा कुरा गरेर विश्वास नदिलाउनु होला।
वाह, गजब।
कमाउँछु भनेर धन परदेश गएको छ, सुन्दर बनाउन जीवन परदेश गएको छ। कमाउँछु भनेर धन परदेश गएको छ, सुन्दर बनाउन जीवन परदेश गएको छ। निश्चिन्त भएर घर व्यवहार सम्हाल तिमी। कमाउँछु भनेर धन परदेश गएको छ, सुन्दर बनाउन जीवन परदेश गएको छ।
यो अहिलेको मदनहरूको लागि होइन त?
निश्चिन्त भएर घर व्यवहार सम्हाल तिमी।
ए मुना तिम्रो मदन परदेश गएको छ।
वाह वाह, गजब गजब बहिनी।
हवस्,
ल, साह्रै मिठो यो बसाइरह्यो, साह्रै आनन्दीको बसाइरह्यो, साह्रै पावन बसाइरह्यो आजको यो बसाइ। लाक्पा सर हाम्रो पाको पुस्ताको प्रतिनिधिको रूपमा त्यो पनि उहाँ यत्रो कालजयी गीतहरू गाइबक्सेको छ र हाम्रो एउटा धरोहर रहेको छ साहित्य सङ्गीतको क्षेत्रमा।
आज 2 घन्टा बित्न लागेको पनि थाहै भएन म त मलाई पुरै काटे बिचमा।
यस्तो
बहिनीले चाहिँ अब अहिले त्यो तारालाई चाहिँ ती राख्नु, अब सुनको तारा झराउने कुरा चाहिँ गर्नु भएन भन्नुभयो। र मलाई चाहिँ त्यो चाहिँ अब जस्तो यो गीतमा चाहिँ नि अब एकाङ्श मलाई सुनको तारा भन्दा पनि ल उडी जाउँ त्यहाँ बादल लुच्छ। कोही बेला यो हामीले बादल हेर्दाखेरि चाहिँ एक प्रकारको मनहरू एकदम रोमान्टिक हुन्छ क्या। त्यो बादलकोहरू देख्दा चाहिँ त्यो केटालाई चाहिँ भनौँ न, त्यो केटीलाई चाहिँ त्यो बादलको चाहिँ ऊ के अरे आँचल बनाउनु मन लाग्यो कि अब आँचल बनाइदेऊ न भन्छ, तर केटाले पनि त्यो तारा देखेर चाहिँ छेउछेउमा ताराको चाहिँ जल पनि बनाएर दिउँला। कस्तो एक प्रकारको प्रकृतिलाई मिलाएर कस्तो मिठो चाहिँ शब्द रचनाले एकदमै यो यतिको चाहिँ यो प्रकृतिलाई मिलाएर लेख्ने एकदमै यो स्तरीय गीत हो। तपाईँले अघि हुन त अब त्यो सन्दर्भ मैले जोडेँ यसमा, कस्तो अब त्यो आकाशको चाहिँ के अरे तारालाई चाहिँ त्यही बस्नु दिनु, त्यो फसरा सोधेर। यस होइन, राम्रो तपाईँको एकदमै राम्रो। त्यो अघि मैले अघिको पनि एकदमै राम्रो होइन, एकदम राम्रो।
के अरे आज यो हजुर भाइ, हजुर भाइ,
मैले थोरै कुरा काटे बिचमा, मैले बच्चैदेखि गुनगुनाउने एउटा गीतको गायककारलाई सँगै आज एकदमै भेट्ने मौका पाएँ। त्यो जुन गीत जति बेला झसकेर दुख्छ एकदमै।
हजुर एकदमै बहिनी धन्यवाद। अब चाहिँ हाम्रो भेटघाट चाहिँ एकदम हुनु पर्यो, एकदमै राम्रो, खुसी लाग्यो तपाईँको।
बच्चैदेखि अब एउटा गीत गुनगुनाउँथेँ कि मैले, घरदेवी कोइराला दिजूको गीत फेरि एउटा गीत गुनगुनाउने थियो कि यो गीत पनि सदाबहार लाग्छ उहाँका गीतहरू।
हजुर
मैले थोरै छोएँ उहाँको पनि भाका नजाने पनि थोरै।
ए हुन्छ हुन्छ हुन्छ।
कृपया।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनु मेरो हजुर, घर फर्की आउनु मेरो हजुर। घरको हालत थाहा छँदै थियो नि, थाहा छँदै थियो नि, लियो साउले त्यही टोकरो खेत पनि, पाइन खबर, घर फर्की आउनु मेरो हजुर। एकदमै मनपर्ने गीत। आज एकजनालाई त भेटाएँ, अब दिदीलाई पनि कुनै मौका पर्ला लाग्छ।
एकदमै राम्रो, स्वर पनि राम्रो छ। अब अलि अभ्यास गरेर यसमा पनि हुन्छ।
अब हजुरहरूको सङ्गतले
यो त्यही त यति मिठो माहौल भइरहेको छ। अहिले लाक्पा सरले यो बादलको कुरा पनि गरिबक्स्यो होइन, त्यो बेलामा त्यसको एउटा बेग्लै एउटा पनि थियो। अनि यसैमा मैले जोड्न चाहेँ, यसमा मेरो एउटा सानो मुक्तक छ, यसमा मैले यो सेयर गर्न चाहेँ अहिले है सर।
ए हुन्छ,
अनि यसको पछाडि एउटा कहानी छ, त्यो कहानी कुनै दिन सुनाउन, तर मैले मुक्तकतिर जान चाहेँ, अहिले धेरै समय छैन हामीसँग।
हुन्छ।
जाबो यो कसैले च्यालेन्ज गरे हुनाले त्यसको उत्तरमा आएको हो होइन। कसैले के भाउजूले मेरै श्रीमतीले अलिकति ऊ प्रेरणा दिन्, मैले पनि लौ भनेर अब हामीले मुखले बोल्न मिल्दैन, कलमले बोल्ने हो भनेर कलमले बोल्ने साहित्यको विद्यार्थी भावनाले। जाबो झिल्को भनी, जाबो झिल्को भनी नसोच मलाई, जाबो झिल्को भनी नसोच मलाई, संसार सल्काउन सक्छु म। जाबो झिल्को भनी नसोच मलाई, संसार सल्काउन सक्छु म, गाउँ सहर र बस्तीमा होइन, तिम्रो दिलमा डढेलो दन्काउँछु म। जाबो झिल्को भनी नसोच मलाई। भइगो आगोको मात्र किन कुरा, भइगो आगोको मात्र किन कुरा, मेरै आँखाको पानीले तिमीलाई रुझाउन सक्छु। भइगो भइगो आगोको मात्र किन कुरा, मेरै आँखाको पानीले तिमीलाई रुझाउन सक्छु म। बिर्सिएर त हेर, बिर्सिएर त हेर, मेरो यादको गङ्गामा तिमीलाई डुबाउन सक्छु म। जाबो झिल्को भनी
ओहो, वाह वाह वाह, एकदम राम्रो,
मिठो मिठो।
संसार सल्काउन सक्छु म।
ल एकदमै राम्रो।
यहाँ एउटा अन्तिम उसमा हजुरको एउटा शब्द मैले प्रयोग गरेँ। मैले पनि साहित्यमा कहिलेकाहीँ हामी होइन आकाश छुन्छौँ, हामी थाहा पाउँदैनौँ कुन ट्र्याक ठिक हो कुन ट्र्याक बेठिक हो होइन। हजुरले भावना भने जस्तै एउटा शब्द मैले प्रयोग गरिदिएको छु यहाँ, जे पर्ला पर्ला भनेर हजुरहरूको जिम्मा। तिम्रो यादको गङ्गामा, मेरो यादको गङ्गामा तिमीलाई डुबाउन सक्छु म। सुनसान रात, सुनसान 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 रातमा टह टह जुनको दुझेली। मैले यहाँ दुझेली भन्ने शब्द हालेँ, कताबाट आयो थाहा छैन, किनभने दुध जस्तो उज्यालो,
दुजेली, दुजेली भन्छेको।
दुझेली भन्थे। जुनको जस्तो उज्यालो, जुनको उज्यालोलाई जुनेली भनिन्छ भने दुध जस्तो जुनको उज्यालोलाई के भन्ने त भने दुझेली भन्ने। ल जा जे पर्ला पर्ला।
नयाँ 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 आयाम।
सुनसान रात, सुनसान रातमा टह टह जुनको दुझेलीले तिमीलाई सर्वाङ्ग नुहाउन सक्छु। सुनसान रातमा, सुनसान रातमा टह टह जुनको दुझेलीले तिमीलाई सर्वाङ्ग नुहाउन सक्छु म। तिम्रो कालो कपालको बादलमा आफूलाई लुकाउन सक्छु म। जाबो झिल्को भनी सोच मलाई संसार सल्काउन सक्छु म। गाउँ सहर र बस्तीमा होइन, तिम्रो दिलमा डढेलो दन्काउँछु। हस्, धन्यवाद। जय
वाह, मिठो मिठो मिठो।
एकदमै राम्रो, एकदम एकदमै राम्रो।
Thank you sir. एउटा म त्यस्तो उ त होइन, कहिलेकाहीँ यसो लहरमा।
2 घन्टा बितेको थाहै भएन आज त।
होइन होइन, राम्रो।
ल अब आज हाम्रो दर्शकजीहरू हजुरलाई पनि मैले निवेदन गर्न चाहेँ, thank you for being with us for so long होइन, 2 घन्टाको समयमा। र विशेष गरी हामी आभारी छौँ हाम्रो स्रष्टा द्वयप्रति, आदरणीय लाक्पा सर र प्यारी बहिनी हाम्रो माया उपाध्यायज्यूप्रति हामी धेरै धेरै आभारी छौँ। हामी आभारी छौँ हामी साहित्य संवाद स्रष्टा सङ्घको टिमका सम्पूर्ण सदस्यहरू, संयोजक श्री सर्वज्ञ वाग्ले, दाजु कोमल भट्ट, पूजा कवि गोवर्धन पूजा, कवि भरभराउँदो कवि भन्छु म हाम्रो भाइ प्रकाश पाण्डेज्यूलाई। उहाँ अहिले डायस्पोरामा निकै छन्दमा निकै नाम उहाँको चलिरहेको छ, प्रकाश पाण्डे। हाम्री प्यारी छोरी हाम्रो प्रतिज्ञा वाग्ले, जसले हामीलाई यो टेक्निकल सपोर्टमा यो आजको 42औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हर हमेसा साथ दिइरहेकी छिन् होइन। अमेरिकामा डायस्पोरामा चाहिँ अमेरिकामा जस्तो ठाउँमा हुर्किएकी 18, 19 वर्षकी छोरी, तर सधैँ हामीलाई यो साहित्यमा जोडिरहेकी छिन् उनले। यो 42 हप्ता भयो उनको तर्फबाट र म प्रस्तुता कृष्ण गिरीको तर्फबाट सम्पूर्ण द्रष्टाजीहरूमा हार्दिक धन्यवाद, हार्दिक आभार र विशेष गरी आजका दुईटा अति विशेष पाहुना स्रष्टाजीहरूमा हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र जाँदा जाँदै एउटा मिठो एउटा रोचक सानो 5 सेकेन्डको हामी खेल खेल्न चाहन्छौँ र हजुरको अनुमतिले मैले 5 सेकेन्ड हजुरहरूलाई मैले टक्राउँछु र 5 सेकेन्डभित्रमा मेरो प्रश्नको जवाब हजुरलाई टक्क चाहिँ दिइबक्स्योस्। र प्रश्न हाम्रो साहित्य संवाद स्रष्टा सङ्घको हाम्रो चाहिँ जुन मौलिकता छ त्यसैभित्र रहेर रहनेछ होइन, त्यो चाहिँ म हजुरलाई विश्वास दिलाउन चाहन्छु। मैले सोध्न चाहेँ पहिला हाम्रो महिला स्रष्टा माया उपाध्यायज्यूलाई, हजुरलाई 5 सेकेन्ड, धेरै सोच्न पाइँदैन। हजुरलाई मनपर्ने लुगा के हो?
मनपर्ने लुगा कुर्ता सुरुवाल।
Very nice. मैले अहिले पहिले पनि हजुर त्यही गेटमा हो जस्तो लाग्छ होइन, देखिरहेको छु। ल thank you.
म सोच्ने Time छैन, के गर्ने, जे भयो नि भनिहाल्नुपर्छ।
त्यसै गरी मैले हाम्रो स्रष्टा आदरणीय लाक्पा सरलाई सोध्न चाहेँ, हजुरलाई मनपर्ने खाना के हो?
दाल भात, दाल भात तरकारी।
दाल भात, दाल भात तरकारी होइन, सिम्पल। ल स्विट एन्ड सिम्पल।
5 सेकेन्डमा धेरै सोच्नै भ्याइँदैन, ठिक हो नि।
ल ल ल, यो मिठो खेलको लागि पनि हजुरलाई आभार। र हजुरलाई जहाँ जहाँ केही कुरा थप्नु छ भने थपिबक्नुहोस्। अब हामी छुट्टिने बेला।
एकदमै एकदमै आभारी रह्यौँ हामी हजुरहरू परदेशमा रहेर पनि यति धेरै साहित्य र भाषा साहित्यको विकास र प्रवर्धनको लागि खटिरहनु भएको छ। यसमा हामी कुनै शब्दले बयान गर्न सक्दैनौँ र सबैभन्दा हजुरहरूको मनपर्ने पक्ष भनेको जुन नारी स्रष्टालाई प्राथमिकता दिइन्छ, त्यो चाहिँ अति नै मनपर्छ मलाई। जसरी हजुरहरूले यो संस्कार सिकाइसकेको छ, हरेक परिवारमा हरेक घरमा यसै गरी नारीलाई सम्मान दियो भने पक्कै पनि कुनै पनि नारीले अकालमा मर्नु पर्थेन होला र अपहेलित भएर कुनै पनि एउटा घृणित जीवन जिउनु पर्थेन होला जस्तो लाग्छ। मलाई सानो एउटा कुरा भन्न मन लाग्थ्यो, तर आज धेरै लामो भयो हाम्रो बसाइ। थोरै नारीहरूको बारेमा एउटा केही कुरा भन्न मन थियो, तर अर्को समय मिल्यो भने म भन्नेछु, केही ऊर्जा थप्ने कोसिस गर्नेछु।
अनि छुन मिल्छ हजुर, जाँदै जाँदै अलिकति केही थोक हजुर।
होइन, धेरै बाँकी छ। अहिले हाम्रो सङ्घर्षको कथाहरू आउन सक्छ। मैले त्यसलाई सङ्घर्षशील बनाउनको लागि, केही नारीहरूलाई उजागर गर्नको लागि केही प्रेरणा दिन चाहन्छु, तर हामी अर्को बसाइ कुनै समय मिल्यो भने फेरि गर्नेछौँ, बाँड्नेछौँ, धेरै कुराहरू बाँड्नुपर्ने हुन्छ।
हस् हस्, धेरै धेरै आभार, thank you so much.
हवस्।
Lagpa sir, जाँदै जाँदै।
अनि विशेष अब आज हाम्रो किरणजी, निल किरणजी, साथै सर्वज्ञ वाग्लेजी, अघिको बहिनी नानीको 19 वर्ष नाम, उहाँको नाम के, उहाँ सम्पूर्ण यो टिमलाई चाहिँ म एकदमै धेरै धेरै चाहिँ बधाई पनि दिन चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। यहाँहरू चाहिँ विदेशमा रह्यो भने आफ्नो साहित्य सङ्गीत यस्तो माया गरेर चाहिँ विश्वमा छरेको चाहिँ हामी सम्पूर्ण नेपाली एकीकृत गर्नलाई जुन चाहिँ यहाँले चाहिँ पहल गर्नुभएको छ त्यो एकदमै सराहनीय काम छ। यसरी नै योले चाहिँ 42 मात्र श्रृङ्खला होइन कि अब हजारौँ लाखौँ श्रृङ्खला चाहिँ होस्, यसरी चाहिँ
कस्तो मनको कुरा भनिदिस्यो, ओहो, आभारी रहेँ। त्यही भन्न खोजिरहेको थिएँ, एउटै भयो।
म यहाँहरूको चाहिँ उत्तर उत्तरको प्रगतिको शुभकामना दिन चाहन्छु। अनि सम्पूर्णले चाहिँ अब नेपाली साहित्य र सङ्गीत चाहिँ तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूले सुनिदिनुपर्छ।
एकदमै।
तपाईँले साहित्य सङ्गीत सुन्दैन बुझिदिएन भने अरू कसले चाहिँ बुझ्छ र कसले सुन्छ र अरूले, होइन?
यदि हामीले जीवनलाई परिवर्तन नै गर्न चाहन्छौँ भने साहित्य र सङ्गीत प्लस हामी एउटा साहित्य र सङ्गीतमा रमायौँ भने जिन्दगी एकदमै परिवर्तन हुन सक्छ र हामीले हरेक शब्दमा जीवनलाई परिवर्तन गर्न सक्छौँ।
त्यही भन्न चाहन्छु। त्यसले गर्दाखेरि आजको रमाइलो भेटमा आज माया बहिनीसित पनि एकदम चिनजान भयो। अब हाम्रो चाहिँ एकदम भेटघाट अवश्य हुन्छ। सायद हाम्रो निल किरणजीसित पनि अब म सायद चाँडै क्यालिफोर्निया आउँदैछु, तपाईँसित पनि भेट हुन्छ मेरो। अनि साथै सम्पूर्णलाई नमस्ते भन्दै अब
अवश्य अवश्य, कुरै छैन हजुर।
हस्, शुभरात्रि सम्पूर्णमा।
ल, धेरै धेरै आभार, धेरै धेरै प्यार हजुर दुवैजनामा। र जाँदा जाँदै मैले हाम्रो द्रष्टाजीहरूलाई पुनः आभार प्रकट गर्न चाहेँ र फेरि अर्को शनिबार यसपालिको चाहिँ अर्को कार्यक्रम चाहिँ हामीले विशेष कारणवश हामीले एउटा पुस्तक चर्चा गर्दैछौँ, जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको अध्यक्ष आदरणीय गीता खत्री दिज्यूबाट भर्खरै ताजा अनावरण भएको पुस्तक हो। त्यसको नाम डुलेको आकाश, के अरे नयाँ नयाँ पुस्तक रहेको छ उहाँको। र त्यो पुस्तकको हामीले उडेको आकाश डुलेको धरती त्यो पुस्तक रहेको छ। त्यसको चाहिँ हामीले पुस्तक चर्चा गर्नेछौँ र त्यो चर्चामा स्रष्टा गीता खत्रीज्यू लगायत डाक्टर रेणुका सोलु लगायत अन्य स्रष्टाज्यूहरूलाई पनि हामीले जोडेर पुस्तक चर्चा गर्नेछौँ। र त्यो कार्यक्रम चाहिँ आइतबार, शनिबारको सट्टा आइतबार बेलुका 6:30 बजे, नेपाली समय 6:30 बजे आइतबार रहनेछ। र त्यसमा त्यो पुस्तकको बारेमा उहाँको यो डायस्पोरामा रहँदाको त्यत्रो 28-30 वर्षको अनुभव र त्यो पुस्तकको बारेमा हामी चर्चा गर्नेछौँ र मिठा मिठा हामीले रचनाहरू पनि सुन्नेछौँ। र त्यो कार्यक्रममा हजुर सम्पूर्णलाई चाहिँ फेसबुकमा मार्फत हामीलाई हेरेर आफ्नो आफ्नो मिठा मिठा कमेन्टको वर्षाले हामीलाई चाहिँ बिझाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र त्यो कार्यक्रमको बारेमा मैले यति नै जानकारी अहिले यहाँ टक्राएँ। र आजको यो भव्य बसाइको लागि, आजको यो दिव्य बसाइको लागि दुईटा स्रष्टाद्वयप्रति हार्दिक आभार प्रकट गर्दै म हजुरको प्रस्तोता, हजुरको दोस्त, हजुरको होस्ट कृष्ण गिरी आज साहित्य संवाद स्रष्टासँग कार्यक्रमबाट बिदा हुन चाहन्छु र भन्न चाहन्छु, जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश, जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश, मिठो लाग्छ निको लाग्छ आफ्नै भाषा देश। हजुर, आफ्नै भाषा देश।
मिठो।
धन्यवाद, जय होस्।
हस्।
नमस्ते, नमस्ते।
हजुर नमस्कार, जय होस्।